है प्रभु येशू ख्रिस्टको जिउँदो पवित्र प्यारो नाममा जय मसीह। हामी माफी चाहन्छौँ, हाम्रो अलिकति यहाँ सिन्स प्रेजेन्टेसन भएको कारणले गर्दाखेरि हामीले तपाईँलाई यहाँ देखाउनु पर्ने कुराहरू भएको कारणले गर्दाखेरि अलिकति त्यसमा हामी इङ्गेज भयौँ र हामी परमप्रभुको चाडलाई लिकन हामीहरू यो ट्याबरनेकल विथ the lord परमेश्वरसँगको छाप्रोमा हामी भेटघाटको समयमा आएका छौँ। अनि हामीले परमेश्वरको वचनबाट अस्तिदेखि सिक्दै थियौँ। हिजो हामीले शक्तिशाली प्रार्थना हिज ग्लोरी नेपाली चर्च सिडनीबाट हामीले प्रार्थना गऱ्यौँ। सबैजना मिलिकन परमेश्वरको शक्तिशाली उपस्थिति दिनुभयो। म सम्झिँदै थिएँ उहाँहरू राति जोडेर, उहाँहरू जोडिने टाइम सिन्स 4.5 घन्टा अगाडि भएको कारणले गर्दाखेरि उहाँहरूले गर्दै गर्दाखेरि त्यो सेवकाई हुँदै गर्दा निकै उता भइसकेको थियो त्यो समयहरू। तर भए तापनि हामी यसरी मिलिकन सेवकाई हामीलाई समय र सिमानाले रोकेको छैन। हामी एकसाथ भइकन जब आउँछौँ तब हामीले ठुलो काम देख्छौँ। अहिले हामी परमप्रभुको चाडको समयमा छौँ अनि अहिले संसारमा पृथ्वीमा हेऱ्यो भने थुप्रो किसिमको चिन्हहरू देखिरहेको छौँ। अहिले हालैमा जुन ब्लड मुन भएको थियो अनि अहिले नेपालमा भइरहेको लडाइँ झगडा यो सबै कुराहरू अनि संसारभरि हुँदै गरेको विभिन्न घटनाहरूले एउटा कुरालाई बताउँदैछ, प्रभु ढोकामै हुनुहुन्छ, is at the gates भनिकन हामी जान्दछौँ। त अस्ति मैले परमप्रभुले हामीलाई भेला हुनुपर्छ भनिकन भन्नुभएको तिनपल्ट, वर्षमा तिनपल्ट भनेको चाहिँ के हो भन्ने कुरालाई मैले तपाईँहरूलाई एक्सप्लेन गर्दै थिएँ। सो के कुरालाई एक्सप्लेन गरेँ पहिला म त्यसको अलिकति रिभ्यू दिनु पर्यो सो that हामी अगाडि बढ्न सकौँ। तपाईँले मसँग खोल्नुहोस् प्रस्थानको किताब 34:23 लिएर 24 पद। अनि म तपाईँलाई आज यो एउटा नक्सा, बिब्लिकल नक्सा पनि देखाउन चाहन्छु तपाईँलाई, किनभने कोही कोही बेला मान्छेले यही वचनलाई उल्टा इन्टरप्रेट गरिदिँदाखेरि चाहिँ यो वचनको अर्कै अर्थ बनिरहेको हुन्छ। तर हामीले जब नक्सालाई हेर्छौँ, के भनेको रहेछ भन्ने कुरालाई हेर्छौँ, त्यति बेला चाहिँ हामी यो कुरालाई छर्लङ्गै बुझ्न सक्छौँ। सो मैले तपाईँलाई परमप्रभुको चाडको बारेमा अस्ति हाम्रो आदरणीय सिल्वानस दाजुले प्रभु येशू ख्रिस्ट ढोकामै हुनुहुन्छ, is at the gates भन्ने कुरालाई लिकन उहाँले यशैया 66 अध्यायको 6 अनि 7 अनि 8 पदलाई एक्सप्लेन गरिकन यो कुरालाई सुनाउन सुरु गर्नुभएको थियो। अनि त्यहाँ नेक्स्टमा हामीले यो टाइमिङलाई बुझ्नु किन आवश्यक छ भन्ने कुराहरूलाई बुझ्यो। तर त्यो बुझ्दा बुझ्दा पनि थुप्रोपल्ट मान्छेको, मैले तपाईँलाई अघि भनिहालेँ, मान्छेले गलत प्रकारले त्यसको फियर हाम्रो मनमा हालिदिएको कारणले गर्दाखेरि हामी परमेश्वरको वचनलाई पनि, हामी लेखेकै वचनलाई पालन गर्नु पनि हामी डराउँछौँ। बरुभन्दा नलेखेको कुरा चाहिँ हामी खुसीसँगले पालन गर्छौँ है। तर हामीले परमेश्वरको वचनलाई पालन गर्नुपर्ने हुन्छ। त त्यसले गर्दाखेरि हामीले बुझ्नु पनि पर्ने हुन्छ। सो योपालि यो कुरालाई बुझाउनलाई अझै सजिलो तरिकाले तपाईँलाई बुझाउनको निम्ति थुप्रो प्रेजेन्टेसन्सहरूको साथमा आएको छु। अस्ति मैले बोलेको, फर्स्टमा बोलेको नोट्स पनि तपाईँहरूसँग सेयर गरिसकेको छु। र अब यो जति कुराहरू बोल्दै जान्छौँ, इभेन्चुअली यो कुराहरू, यो नक्साहरू पनि हामी तपाईँलाई हालिदिँदै जान्छौँ, सो that तपाईँले अझै यो कुरालाई आज सुन्नुभएको बुझ्नुहोस्। तर तपाईँले बाइबल खोलेर हेर्नुहोस् अनि तपाईँले पढ्नुभयो भने चाहिँ तपाईँले अझै राम्रोसँगले बुझ्नुहुन्छ है। सो ओके, नोट्स दिइ त हाल्ने रहेछ भनिकन तपाईँले सम्झिनुहुन्छ। कोही कोही बेला नोट्स पठाउनु बहुत ढिलो हुन्छ फेरि, अनि त्यसले गर्दा तपाईँ त्यहीँ पर्खिँदाखेरि आज सिक्नु भएन अनि फेरि त्यो पनि गाह्रो हुन्छ। तर म तपाईँलाई केही मेन मेन इमेजेसहरू पठाइदिन्छु सो that तपाईँले यसो हेरिकन बुझ्न सकोस्। आज पनि म एउटा इमेजमाथि काम गर्दै थिएँ दिनभरि र अहिले लास्ट मिनटसम्म पनि म काम नै गरिरहेको थिएँ। त ओके, तपाईँले मसँग प्रस्थानको किताब 34 अध्यायको 23 देखि लिएर 24 पदलाई खोल्नुभयो भने पहिला हामीहरू प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनबाट हामीहरू हेर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि। आज जसरी प्रभु हामी तपाईँको वचनलाई सिक्नलाई आएका छौँ, तपाईँको वचनबाट सुन्नलाई आएका छौँ, प्रिय पवित्र आत्मा, तपाईँले बोल्नुभएको कुरा हामी सबैले सुन्न सकौँ। आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ प्रभु, आज तपाईँले भन्दै गर्नुभएको कुरालाई हामी बुझ्न सकौँ अनि तपाईँको वचनलाई हामी पालन गर्न सकौँ। प्रभु, यति बेला मेरो ओठलाई तपाईँले वेदीको आगोले डामिदिनुहोस्।
सुन्नेहरूको कानलाई पनि प्रभु तपाईँले तपाईँको रगत लगाइदिनुहोस् प्रभु, कि पवित्र आत्मा बोलेको अनि सुनेको कुरामा एकता आएको होस् अनि तपाईँको सत्यले हामी हरेकलाई स्वतन्त्र गराएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु ख्रिस्ट येशूको नाममा, आमेन। सो तपाईँले खोल्नुभयो भने त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि प्रभुले हामीलाई भन्नुभएको छ प्रस्थानको किताब 34:23 देखि लिएर 24 पदमा, वर्षमा 3 पल्ट तिमीहरूका सबै पुरुषहरू इजरायलका परमेश्वर परमप्रभु परमेश्वरको सामु देखा परुन्, म जाति जातिहरूलाई तिमीहरूको सामुबाट निकालिदिनेछु। सो यो कुरालाई मैले लास्ट सन्डे एक्सप्लेन गरेँ। जाति जातिलाई हाम्रो बिचबाट निकालिदिनु भनेको के हो भन्ने कुरालाई तपाईँले यदि सुन्नु भएन त्यो मेसेजलाई भने लास्ट सन्डेको डे टाइमको मेसेजमा त्यसलाई सेयर गरेको थिएँ, तपाईँहरूले गइकन हेर्न सक्नुहुन्छ त्यो मेसेजलाई है। त्यो 5 फोल्डको युट्युबभित्र छ, तपाईँले गएर हेर्न सक्नुहुन्छ के भनेको भनेकन है। त्यो जाति जाति भनेको चाहिँ 7वटा दुष्ट जाति हो। व्यवस्थाको किताब 7 अध्यायको 1 अनि 2 पदहरू जसले चाहिँ 7वटा दुष्ट आत्माहरूलाई देखाउँछ, तिनीहरूलाई हाम्रो बिचबाट निकालिदिन्छु भन्नुभएको छ। दोस्रो, उहाँले हाम्रो सिमाना बढाइदिन्छु भन्नुभएको छ। अनि हाम्रो जीवनको सिमाना प्रभु येशू ख्रीष्टले चेलाहरूलाई पनि त्यही भन्नुभयो, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ तब तिमीहरूले शक्ति पाउँछौ अनि तिमीहरू चाहिँ यरूशलेममा, यहुदियामा, सामरिया र जगतको अन्तसम्म। सो सिमानाकै कुरा गर्नुभएको छ प्रभुले, त्यहाँ पनि सिमाना बढाइदिन्छु। अनि त्यो चाहिँ के हो भन्दाखेरि जब हामी परमेश्वरको कुरा परमेश्वरको अगाडि देखा पर्छौँ हरेकपल्ट, अनि त्यति बेला चाहिँ हाम्रो सिमाना बढ्छ है। अनि नम्बर 3, हाम्रो जमिनको कसैले पनि लोभ गर्नु पाउँदैन। जब हामी परमेश्वरको अगाडि वर्षमा 3 पल्ट देखा पर्छौँ त्यति बेला चाहिँ कसैले पनि हाम्रो जमिनको लोभ गर्न पाउँदैन। सो यो 3 पल्टको के हो कुरा तपाईँलाई यो नक्सामा अलिकति देखाइदिनु पर्यो। सो वर्षमा 3 पल्ट हामीले हेऱ्यो भने तीनवटा चाड चाहिँ जम्मा 3 भागमा बाँटिएको छ। यो नक्सा मैले लास्ट टाइम पनि तपाईँलाई देखाएँ र फेरि एकपल्ट देखाउँछु। 3वटा भागमा बाँटिएको छ। फर्स्टमा चाहिँ अखमिरी रोटीहरूको चाड भन्छ त्यसलाई चाहिँ, feast of the unleavened bread भन्छ। अनि त्यसभित्र 3वटा कुराहरू पर्छ। नम्बर 1 निस्तार चाड, जसमा चाहिँ ख्रिस्ट येशूको मृत्यु भएको थियो, ख्रिस्ट येशूको मृत्यु भयो। त्यहाँदेखि अखमिरे रोटीको चाड, जहाँ चाहिँ प्रभु येशू ख्रिस्ट उहाँले हाम्रो श्रापलाई बोक्नुभयो क्रुसमा, उहाँ मारिनु भयो अनि उहाँ गाडिनु भयो, अखमिरे रोटी देखाउँछ त्यसले। अनि तेस्रो चाहिँ पहिलौटे फल अथवा पुनरुत्थान, प्रभु येशू ख्रिस्ट मरेकोबाट उहाँ बिउतनु भयो, पुनरुत्थान। सो यो पहिलो भाग हो। तर मैले तपाईँलाई यो भन्नुभन्दा पहिला अझै एउटा कुरा बताउनुपर्छ। प्रभु येशू ख्रिस्टको जन्म भेरी इन्ट्रेस्टिङ। मैले पढ्दै थिएँ, यदि सबै कुरा फिस्टमा भएको हो भने प्रभु येशू ख्रिस्टको जन्म पनि फिस्टमै भएकै हुनुपर्छ। अनि तर त्यसको रेफरेन्सेस चाहिँ मैले भेटाउनै सकेको थिइनँ। तर मैले यति साह्रो बेसी कोट्याएँ यो वचनलाई, कोट्याउँदा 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 मैले भेटाएँ, 3वटा रेफरेन्स भेटाएँ जो मैले तपाईँलाई यहाँ देखाइरहेको छु। बाइबलमा यसरी लेखेको छ प्रभु येशू ख्रिस्टको जन्मलाई लिकन, तर समयको पूर्णतामा, in the fullness of time. So प्रभुले चाहिँ जे पनि गर्नुहुन्छ उहाँ चाहिँ समय र समयदेखि बाहिर के पनि गर्नुहुन्न। समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो, उहाँ एउटा स्त्रीबाट जन्मनु भयो तथा व्यवस्थाको अधीनमा जन्मिनु भयो भनेर लेखेको छ। सो समयको पूर्णतामा चाहिँ प्रभुले आफ्नो पुत्रलाई पठाउनु भयो। सो यो समयको पूर्णता भनेको चाहिँ के हो त्यो म अहिले एक्सप्लेन गर्छु तपाईँलाई। अब त्यसलाई गलाती 4:4 चाहिँ समयको पूर्णता भनेको छ। त्यही कुरालाई पहिलो पत्रुस 1:20 पदले चाहिँ समयको अन्तमा भनेको रहेछ। हेर्नुहोस् है, यो मैले रेफरेन्स देखाउँदैछु तपाईँलाई। उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरूको खातिर समयको अन्तमा। सो अघि माथि चाहिँ के भन्यो, समयको पूर्णतामा भनेको छ। पूर्णता भनेको पनि के हो, कम्प्लिट भनेको हो। अनि समयको अन्त भनेको पनि कम्प्लिट। अनि उहाँ कसरी चाहिँ उहाँ जन्मिनु भयो भन्दाखेरि उहाँको जन्मको बारेमा भन्दैछ। अनि वचन देहधारी हुनुभयो र अनुग्रहले सत्यले पूर्ण भई हाम्रो बिचमा के गर्नुभयो, वास गर्नुभयो। अब यो कुरालाई म तपाईँलाई क्यालेन्डरबाट देखाउनु पर्यो, बिब्लिकल क्यालेन्डर। सो प्रभुले दिनुभएको टाइमको सुरुवात चाहिँ कहिलेदेखि हुन्छ भन्दाखेरि चाहिँ फिस्टको सुरुवात चाहिँ निसानमा हुन्छ अनि फिस्टको अन्त चाहिँ तिस्रीमा हुन्छ। हेर्नुहोस् है, यो दुईवटा टाइम्स छ, यो भेरी इम्पोर्टेन्ट, याद गर्नुहोस् है। सुरुवात कहिले हुन्छ अरे? निसानमा। सो प्रभु येशू ख्रीष्ट चाहिँ समयको अन्तमा जन्मिनु भयो भनेको छ है। त्यसो भए फिस्टको अन्त चाहिँ कहिले पर्ने रहेछ? तिस्री महिना पर्ने रहेछ। तर ओके, अब गिभन that त्यति मात्रै भन्दाखेरि कसरी भनिकन हामी यसलाई भन्छौँ है, यसलाई पनि म एक्सप्लेन गर्न चाहन्छु। यो चाहिँ कसरी भनिकन म तपाईँलाई देखाउन चाहन्छु। एकैछिन है, यहाँ के एप्लाई यहाँ भयो, ओके, यसलाई म तपाईँको अगाडि बताउन चाहन्छु। ओके, यो देख्दै हुनुहुन्छ तपाईँले यहाँ, यो क्यालेन्डर देख्नुहुँदैछ तपाईँले यहाँ। अनि यो क्यालेन्डरभित्र परमप्रभुको चाडहरू छ। लास्ट टाइम मैले यो क्यालेन्डर तपाईँहरूसँग कतिजनासँग सेयर गरेँ, तर यो थिएन, यो पपआउट्सहरू थिएन। तर योपालि चाहिँ मैले सबै वचनलाई लेखिकन तपाईँले बुझोस् भनिकन बताइदिएको छु। सो बाइबलमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ अब परमेश्वरको वचनअनुसार प्रभु येशू ख्रीष्टको मृत्यु चाहिँ कहिले भएको थियो? अघि हामीले नक्सामा देख्दै थियौँ, प्रभु येशू ख्रीष्टको मृत्यु चाहिँ निस्तार चाडमा भएको थियो, निस्तारमा। सो निस्तारमा जो चाहिँ निसान महिनामा पर्छ, निस्तार चाडमा मृत्यु भएको थियो। तर प्रभु येशू ख्रीष्टको जन्मको बारेमा चाहिँ के भन्दैछ भने चाहिँ उहाँ चाहिँ समयको अन्तमा प्रकट हुनुभयो। सो त्यो फिस्टको टाइमिङलाई हेऱ्यो भने चाहिँ त्यो फिस्टको एन्ड चाहिँ ट्याबर्नेकल्स हुन्छ, जसलाई चाहिँ छाप्रो वास भन्छ। अनि यूहन्नाको किताब 1 अध्यायको 14 पदले के भन्छ? अनि वचन देहधारी हुनुभयो, अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बिचमा वास गर्नुभयो है, छाप्रो वास, ट्याबर्नेकल्स। अनि यही वर्डलाई चाहिँ नि इङ्ग्लिसमा चाहिँ ट्याबर्नेकल्ड भनेको छ। मजाको कुरा, अघि मैले तपाईँलाई देखाएँ नि, त्यही वर्डलाई चाहिँ इङ्ग्लिसमा चाहिँ he ट्याबर्नेकल्ड एमङ अस भनेको छ। टिएलबी भर्जनमा चाहिँ त्यसलाई चाहिँ ट्याबर्नेकल भन्ने वर्ड नै चलाएको छ। लिटरली मैले अघिको पोइन्टमा फेरि जान्छु, फेरि म अघिको पोइन्टमा जान्छु, यहाँ अघिको नक्सा देखायो भने मात्रै बुझ्छ यो। सो प्रभु येशू ख्रीष्टको जन्मको विषयमा के भन्दैछ भने यूहन्ना 1:14 यसरी लेखेको छ, टिएलबी भर्जनमा हेर्दै थिएँ मैले, and the word became flesh and tabernacled among us भनेको छ। वचन चाहिँ देहधारी हुनुभयो अनि हामीसँग छाप्राहरूमा बास गर्नुभयो। प्रभु येशू ख्रीष्ट जन्मिँदै गर्नुहुँदाखेरि, उहाँ जन्मिनु हुँदाखेरि कहाँ जन्मिनु भएको थियो? हजुर, गाईको गोठ थियो नि, त्यो छाप्रो थियो नि, छाप्रो थियो। प्रभु येशू ख्रीष्ट जन्मिनु भएको ठाउँ चाहिँ छाप्रो नै थियो लिटरली। त्यो चाहिँ के थियो? एउटा छाप्रो थियो है। अनि परमेश्वरको वचनलाई हेर्दै गर्दाखेरि टाइम लाइनलाई, अब यो अहिले मैले तपाईँलाई टाइम लाइन एक्सप्लेन गरेको हो, उहाँ चाहिँ हाम्रो बिचमा छाप्रो गर्नुभयो अरे। यसलाई म अझै राम्रोसँगले एक्सप्लेन गर्ने कोसिस गर्छु। यहाँ मैले अघि हाल्दै गर्दाखेरि एउटा ओके, यो होला सायद, ओके, यसरी देख्नुहुन्छ तपाईँले प्रभु येशू ख्रीष्टको जन्मलाई लिइकन। अब सबै नक्सा नै देखाउँदैछु मैले तपाईँलाई। प्रभु येशू ख्रीष्टको मृत्यु कहिले भएको थियो भन्दाखेरि प्रकाशको किताबको 13:8 अनुसार संसारको सृष्टिदेखि नै मारिएको है। सो एउटा सुरुमा मारिएको फर्स्टमा सुरुमा देख्दैछौँ मृत्यु। साँच्चै नै त्यो कुन चाहिँ महिनामा भएको छ? निसान महिनामा भएको छ। त्यो चाहिँ बिब्लिकल क्यालेन्डर अनुसार चाहिँ निसान चाहिँ फर्स्ट मन्थ हो, पहिलो महिना हो, पहिलो महिना। त्यहाँदेखि अब उनीहरूको एउटा चाहिँ यो निसान दुईवटा क्यालेन्डर हिब्रूलाई हेऱ्यो भने एउटा निसान भन्छ जो चाहिँ पहिलो महिना हो, फर्स्ट क्यालेन्डर। तर फेरि तिस्रीलाई चाहिँ नि वर्षको सुरु पनि भन्छ यसलाई। त्यहाँदेखि चाहिँ त्यो निसानको फर्स्ट एउटा राउन्ड सकेर एन्ड हुन्छ केही कुराको, अनि फेरि एउटा कुराको सुरुवात हुन्छ है। सो प्रभु येशू ख्रीष्टको मृत्यु चाहिँ कहिले भएको थियो भन्दाखेरि चाहिँ बाइबलले भनेको छ उहाँ चाहिँ समयको अन्तमा, ए जन्म, सरी माफ गर्नुहोस् है, जन्म कहिले भएको थियो भन्दाखेरि चाहिँ समयको अन्तमा उहाँ प्रकट हुनुभयो। अब आज यो तपाईँले एकैचोटि नबुझ्ला, तर इभेन्चुअली यो त तपाईँलाई बुझाउँदै लान्छु। सो मृत्यु कहिले भएको रहेछ? पहिलो महिनामा। जन्म कहिले भएको रहेछ? समयको अन्तमा। सो समयको अन्त चाहिँ यो क्यालेन्डर हेर्दै गर्दाखेरि चाहिँ अनि के भनेको रहेछ? यूहन्ना 1:14 अनि वचन चाहिँ देहधारी हुनुभयो र हाम्रो बिचमा के गर्नुभयो? बास गर्नुभयो है, छाप्रो वास। सो डेट दिएको छैन हामीलाई, तर नि हामीलाई सिजन बताएको छ, सिजन बताएको छ। सो त्यो सिजनलाई हामीले हेर्दाखेरि त्यसलाई चाहिँ हामीले हिब्रू क्यालेन्डर अनुसार चाहिँ कहिले भेटाउँछौँ? तिस्री महिनामा भेटाउँछौँ। अब यहाँ एउटा कुरा छ, यो कसले यो चलायो, हिटर अन गरेछ, यो अफ गरिदिनुहोस् न, एसीको हिटर अन गरेछ यो तातो हावा फाँकिरहेको छ यसले। सो यसले चाहिँ समयको अन्तमा चाहिँ उहाँको जन्म भएको हामी भेटाउँछौँ। सो अब यो हेर्दै जाँदाखेरि यसलाई अझै एक्सप्लेन गर्छु। सो पहिलो दिन किन 3 दिन, वर्षमा 3 पल्ट भनेको भन्दाखेरि चाहिँ किनभने मानिसको पुत्र चाहिँ विश्राम दिनको प्रभु हुनुहुन्छ। Is the Lord of the Sabbath. विश्राम दिन भनेको चाहिँ परमेश्वरको फिस्टलाई पनि विश्राम नै भन्छ बाइबलमा। सो प्रभुको वचनमा के लेखेको छ? 10 आज्ञामा चौथो आज्ञाले भन्छ विश्राम दिन तिमीहरूले के गर्नु? पवित्र मान्नु। विश्राम दिन चाहिँ तिमीहरूले पवित्र मान्नु। सो विश्राम दिनको प्रभु हुनुहुन्छ उहाँ। सो उहाँ विश्राम दिनको प्रभु हुनुभएको कारणले गर्दाखेरि हामीले विश्राम दिनलाई पवित्र मान्छौँ, किनभने यो परमप्रभुले ठहराउनु भएको एउटा टाइम हो। सो अस्ति मैले तपाईँसँग यो कुरालाई सिकाउँदै थिएँ, विश्राम दिन त त्यसो भए त हप्तामा एक दिन पो आउँछ त, एक दिन आउँछ, त्यहाँदेखि अरू 3 दिन चाहिँ किन भनेको? किनभने प्रभुले भन्नुभएको नि त यो चाहिँ विशेष विश्राम हुन्छ भनेको छ। यो 3टा दिन चाहिँ तिमीहरूको लागि एउटा विशेष विश्राम हुन्छ। सो त्यो विश्राम दिनलाई चाहिँ तिमीहरूले, म चाहिँ त्यो विश्राम दिनको प्रभु भन्नुभयो। सो पहिलो दिनले चाहिँ तीनवटा फिस्टलाई, तीनवटा कुरालाई देखाउँदैछ, घटनालाई देखाउँदैछ। नम्बर 1, यीशु ख्रिस्टको मृत्यु, यीशु ख्रिस्ट गाडिनु भएको अनि यीशु ख्रिस्ट बौराएर उठ्नु भएको। सो यसले चाहिँ पहिलो भागलाई देखाउँदैछ। सो वर्षमा 3 दिन, 3 दिन भनेको चाहिँ यो 3वटा मेन फिस्टहरू छ, मतलब 7वटा छ, तर त्यो चाहिँ 3वटा भागमा विभाजित छ। सो पहिलो दिनले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ पहिलो दिनले चाहिँ यीशु ख्रिस्टको मृत्यु, उहाँ गाडिनु भएको अनि उहाँ पुनरुत्थान हुनुभएको त्यो कुरालाई रिप्रेजेन्ट गर्छ भने चाहिँ दोस्रो दिनले चाहिँ केलाई देखाउँछ भन्दाखेरि चाहिँ दोस्रो दिनले चाहिँ पेन्तिकोसको डेलाई देखाउँछ। अब यसो भनेर लेखेको छ प्रेरितको किताब 2 अध्यायको 1 देखि लिएर 4 पद, त्यहाँ यसरी लेखेको छ, अनि पेन्तिकोसको दिन पुरा हुँदै गर्दा सबैजना एकै मनको भई एकै ठाउँमा थिए भनेको छ। सो किन उनीहरू एक ठाउँमा थिए त? Why were they in one place? किनभने प्रभुले भन्नुभएको थियो वर्षमा 3 पल्ट चाहिँ तिमीहरू एक ठाउँमा भेला हुनु। है, अघि हामीले हेऱ्यौँ नि, तिमीहरू सबैजना परमेश्वरको अगाडि देखा पर्नु। सो उनीहरू के गर्दै थियो? प्रेरितको किताब 2 अध्यायको 1 देखि लिएर 4 पद अनुसार उनीहरू एकै ठाउँमा भेला भएको थियो। They were in one place. उनीहरू एकै ठाउँमा, किनभने उनीहरूले परमेश्वरको कमान्डलाई डिसओबे गरेको थिएन। यीशु ख्रिस्टले सबै पुरा गरिदिनु भयो, अब चाहिँदैन भनेर बसेको थिएन। मैले अस्ति कसैको मेसेजलाई सुन्दै थिएँ, बोल्नु भएको रहेछ उहाँले राम्रोसँगले, तर यसरी समअप गरिदिनु भयो कि प्रभु येशू ख्रिस्टमा सबै पुरा भयो। मत्तीको किताब 5 अध्यायको उहाँले खालि 17 पदसम्म मात्रै पढ्नुभयो। म व्यवस्था अथवा अगमवक्तालाई रद्द गर्न आएको होइन, म पुरा गर्न आएँ। त्यहाँदेखि उता पढ्नु भएन, 18 र 19 पढ्नु भएन, अनि ठक्कै राखिकन भन्नुभयो, देख्नुभयो सबै पुरा भयो। अन्त जब हामीसँग अधुरो कुरा मान्छेले पढ्छ, हामी पनि आफै बाइबल पढ्दैनौँ, हामी आफै बाइबल नपढ्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा समस्या हुन्छ। तर तपाईँले मसँग खोल्नुहोस् यति बेला मत्तीको किताब 5 अध्याय। अब यसलाई हामी थरोली पढौँ आज। कतिजनाले अगाडिबाट सिक्नु पनि भएको होला, तर भए तापनि for the sake of the new ones, नयाँहरूको लागि हामी यो कुरालाई सिक्छौँ। सो यसरी लेखेको छ मत्तीको किताब, सबैले खोल्नुहोस् यहाँ हुनेले पनि। यो अर्को एसीलाई पनि अन गरिदिनुहोस् न एकछिन। मत्ती किताब 5 अध्यायको 17 पदमा के भनेर लेखेको छ भने यसरी लेखेको छ, व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भनी नसम्झ, म ती रद्द गर्न होइन, म ती पुरा गर्न आएँ। सो मोस्ट अफ the प्रिचरले चाहिँ यति मात्रै पढ्छ, किनभने यहाँदेखि उता पढ्यो भने चाहिँ उनीहरूले जुन चाहिँ केसलाई राख्नु कोसिस गर्दैछ त्यो केस चाहिँ फेल भइहाल्छ। अब त्यो चाहिँ कप्टी गरेको हो कि नबुझेको हो कि या परमेश्वरको चाडलाई जबरजस्ती रङ गर्नु खोजेको हो कि परमेश्वरको ल छैन भन्नु खोजेको हो कि थाहा छैन, या त ल्याक अफ अन्डरस्ट्यान्डिङ हो या त इरेस्पोन्सिबल रिडिङ हो। तर हामीले चाहिँ कम्प्लिटली पढ्नुपर्छ। कम्प्लिटली यसलाई पढ्दै गर्दाखेरि चाहिँ 17देखि लिएर हामीले 20 पदसम्म सम्पूर्ण रूपमा पढ्नुपर्छ। सो 17 पदले चाहिँ प्रभुले भन्नुभयो, म व्यवस्था र अगमवक्तालाई रद्द गर्न आएको होइन, म पुरा गर्न आएँ। सो मान्छेले के भने देख्यौ, सक्यो, पुरा भयो अब प्रभु येशू ख्रीष्टले। तर मैले तपाईँलाई प्रेरितको किताब 2 अध्यायको 1 र 2 पदलाई हेर्दैछु। यो प्रेरितहरू चाहिँ किन एकसाथमा भेला भएको थियो पेन्तिकोसको दिनमा? किनभने पेन्तिकोसको दिन भनेको चाहिँ it is the feast of the weeks, साताहरूको चाड हो। सो पहिलो शताब्दीको मण्डलीले उनीहरूले चाहिँ के गर्दै थियो? फिस्टलाई अब्जर्भ गर्दै थियो, प्रतिपालन गर्दै थियो। त्यसले गर्दाखेरि त उनीहरू एकसाथ भेला भएको थियो। अघि के भनेर लेखेको छ? वर्षमा 3 पल्ट तिमीहरूका पुरुषहरू इजरायलका परमप्रभु परमेश्वरको सामु देखा परोस्। किन पुरुष भनेको? पुरुष भनेको चाहिँ हेड अफ the family. टाउको गयो भने चाहिँ शरीर पनि जान्छ है। त्यो दिन चाहिँ आमालाई मात्रै मण्डली पठाएर हुँदैन थिएछ। आज चाहिँ म जानु भ्याइनँ, तिमी मात्रै जाऊ भन्नु पनि हुँदैन रहेछ। त्यो दिन चाहिँ सबैजना जानु नै पर्ने रहेछ। अन्त प्रभुले पुरुषहरू, अनि त्यो चाहिँ नि त्यसलाई राम्रोसँगले भनेको छ कुन कुन दिनमा भेला हुनु भन्दाखेरि चाहिँ प्रस्थान 23 को 14देखि लिएर 17 पदमा चाहिँ तीनवटा ठाउँ, तीनवटा प्लेसलाई बताएको छ है। एउटा चाहिँ अखमिरे रोटीको चाडमा, त्यहाँदेखि अर्को साताहरूको चाडमा, अनि अर्को चाहिँ छाप्रोवासको चाडमा। र त्यसलाई विभिन्न प्रकारले त्यसलाई भनेको छ, विभिन्न प्रकारले वर्षमा 3 पल्ट भन्ने शब्दलाई भनेको छ त्यसलाई। सो त्यो चाहिँ प्रभुले हामीलाई व्यवस्थाको किताब 16 अध्यायको 16 पदमा पनि भन्नुभएको छ, एकदमै क्लियरली भन्नुभएको छ अखमिरे रोटीको चाडमा। सो मैले अघि तपाईँलाई नक्सा देखाएँ, अखमिरे रोटीको चाडभित्र चाहिँ तीनवटा कुरा पर्यो। यो निस्तार चाड, त्यहाँदेखि अखमिरे रोटी, त्यहाँदेखि पहिलौटे फल। त्यसको मतलब चाहिँ यो दिन मात्रै जानु, सन्डेहरू चाहिँ नजानु होइन नि। लेवीको किताब 23 अध्यायको 1 र 2 पदमा त हरेक सातौँ दिन त विश्राम दिन भनेकै छ नि त, त्यो त भनेकै छ, त्यसमा त आर्ग्युमेन्ट नै छैन नि। तर त्यो त हामी एभ्री स्याटरडे या एभ्री सन्डे गइ नै रहेको छौँ नि। तर त्यो अपार्ट फ्रम that तिमीहरू यो 3 दिन चाहिँ तिमीहरूको लागि चाहिँ एउटा विशेष सभा होस् भनेको छ। विशेष सभा होस्, यो चाहिँ तिमीहरूको लागि परमेश्वरको अगाडि देखा पर्नलाई एउटा विशेष सभा होस् है। अनि त्यो सभामा चाहिँ तिमीहरू कोही पनि रित्तो हात देखा नपर्नुहोस्। त्यति बेला चाहिँ नि उनीहरूले उनीहरूको टाइथ्स एन्ड अफरिङ्सहरू लिएर आउँथ्यो। टाइथ्स एन्ड अफरिङ ल्याउने समय नै वास्तवमा त्यो थियो। त्यो तीनवटा फिस्ट थियो, त्यो तीनवटा फिस्टमा उनीहरूले टाइथ्स एन्ड अफरिङ ल्याउँथ्यो। सो त्यो वचनको आज्ञा पालनमा प्रेरितको किताब 2 अध्याय, प्रेरितको किताब तपाईँहरूले 2 अध्यायलाई खोल्नुहोस्। प्रेरितको किताब 2 अध्यायमा चाहिँ के गर्दै थियो भन्दाखेरि चाहिँ प्रेरितको किताब 2 अध्यायको 1 देखि लिएर 1 र 2 पदमा त्यहाँ लेखेको छ। अब यो तपाईँले यो पेन्तिकोस भन्ने वर्डलाई यदि तपाईँले गएर ग्रिक वर्ड जुन चाहिँ पेन्तिकोस भनेको चाहिँ ग्रिक वर्ड हो, तर त्यसलाई हिब्रूमा भन्नुहुन्छ त्यसलाई चाहिँ सुकोत भन्थ्यो अथवा साताहरूका चाड भन्थ्यो। तर सिन्स न्यू टेस्टामेन्ट चाहिँ ग्रिक भाषामा लेखेको कारणले गर्दाखेरि चाहिँ त्यसलाई पेन्तिकोस भन्यो, 50th day भन्यो।
तर अब यहाँ हामीले हेऱ्यौँ भने यसरी लेखेको छ, जब पेन्तिकोसको दिन आयो तिनीहरू सबैजना एकै ठाउँमा भेला भएको थिए। They were in one place. किन? प्रस्थान 16:16, प्रस्थान 34:23 र 24 पद अनुसार, प्रस्थान 23:14 लिएर 17 पद अनुसार चाहिँ उनीहरू एक ठाउँमा भेला हुनुपर्थ्यो। They had to gather in one place. ल अब हेर्नुहोस् है, पहिलो शताब्दीको फर्स्ट चर्चलाई तपाईँले देख्दै हुनुहुन्छ, पहिलो शताब्दीको फर्स्ट चर्चलाई तपाईँले देख्दै हुनुहुन्छ। उनीहरू यो भनेर बसेन कि ओके रद्दी भयो, प्रभुले पुरा गरिदिनु भयो। अघि हामीले मत्ती 5:17 पढ्यौँ नि है, यीशु ख्रीष्टले के गर्नु आउनु भएको होइन अरे, व्यवस्था र अगमवक्तालाई रद्द गर्न आएको होइन। फेरि मत्ती किताब 5 अध्यायमा आउनुहोस् है। त्यहाँ त्यो मान्छेले चाहिँ, कतिजना मान्छेले चाहिँ यो यति पढेर छोडिदिन्छ, यति पढेर छोडिदिन्छ। त्यहाँदेखि त्यो पढेर छोडेपछि चाहिँ के हुन्छ, अर्को मान्छेले पनि पढ्दैन उसको। तर तपाईँको हातमा बाइबल छ नि है, तपाईँको हातमा बाइबल भएको जस्तो नभएको जस्तो चाहिँ नगर्नुहोस् न काइन्डली तपाईँले। अनि मान्छेलाई हामीले यसरी पनि झुकाउनु हुँदैन, त्यहाँदेखि मुनि चाहिँ भर्स नै छैन भन्ने जस्तो गर्नु हुँदैन। सो हाम्रो काम चाहिँ के हो भने नि, हामीले भर्स त्यसको मुनि पढ्नुपर्छ। अब हेर्नुहोस् है, 18 पदलाई पढ्दैछु। 18 पद, किनकि म साँच्चै तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्रा वा एउटा बिन्दु पनि टल्दैन। कहिलेसम्म टल्दैन हजुर? जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन। स्वर्ग र पृथ्वी कहिले टलेर गएको छ भन्दाखेरि चाहिँ सेतो सिंहासनको न्यायको बादमा, सेतो सिंहासनको न्यायको बादमा प्रकाशको किताब 21 अध्यायको 1 अनि 2 पदमा चाहिँ स्वर्ग र पृथ्वी, नयाँ आकाश नयाँ पृथ्वी, नयाँ यरुसलेम दुलही जस्तै सजिएर ओर्लेर आएको देखे भनेको छ। सो तबसम्म चाहिँ व्यवस्थाबाट एउटा बिन्दु र एउटा मात्रा पनि हराउँदैन। सो स्वर्ग र पृथ्वी कहिले टलेर जाने रहेछ? प्रकाश 21:1 र 2। सुन्नुहोस् है, अब तपाईँलाई थाहा हुनु पऱ्यो नि एभ्री रेफरेन्स। त्यसको बादमा भन्दैछ अब 19 पद हेर्नुहोस्। अब भर्स 19 मा मेन कुरा छ है। अब 19 मा मेन कुरा छ, किन हामी फिस्टको बारेमा सिकाएको, why are we teaching in spite of all of this, all controversies. मान्छेले के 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 भन्छ है, को कोलाई म त डस्टबिन जस्तै भइसक्यो अब त। अन्त मलाई त्यही याद आउँछ पावलले भनेको, हामी त कुँडा है कसिङ्गर जस्तै भइसकेका छौँ भनेको छ नि। नो वरिज, धन्यवाद प्रभुलाई, किनभने यो वचन चाहिँ मेरो प्रेरणा हो। 19 पद चाहिँ, यसै कारण जसले यी आज्ञाहरूमध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला। यो फिस्टलाई अब्जर्भ गर्नु भनेको चाहिँ आज्ञा हो नि त, परमेश्वरले राखिदिनु भएको विधि हो नि, परमेश्वरले राखिदिनु भएको नियम हो नि, परमेश्वरले राखिदिनु भएको अनन्तको विधि हो। सो जसले यो आज्ञाहरूमध्ये सानोलाई उल्लङ्घन गर्ला र मानिसहरूलाई त्यस्तै गर्नु सिकाउला, त्यो स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइन्छ। सो उल्लङ्घन गर्छ, आफूले पनि पालन गर्दैन, अर्कोलाई पनि पालन नगर भन्ने चाहिँ स्वर्गको राज्यमा चाहिँ कस्तो कहलाइन्छ हजुर? सानो, सानो कहलाइन्छ। तर त्यसको मुनि हेर्नुहोस् नेक्स्ट के भन्दैछ, तर जसले यो आज्ञाहरू पालन गर्ला र सिकाउला स्वर्गको राज्यमा त्यो ठुलो कहलाइन्छ। आमेन। अब स्वर्गको राज्य छ नि त, कतिजनाले विश्वास गर्नुहुन्छ स्वर्गको राज्य छ भनिकन? छ नि त। हो, त्यसले गर्दाखेरि चाहिँ स्वर्गको राज्यमा ठुलो कहलाइनु हो भने चाहिँ हामीले व्यवस्था र अगमवक्तालाई रद्द गर्नु हुँदैन अरे, तर हामीले पालन गर्नुपर्छ अरे। त्यसो भए चाहिँ म के अब, त्यसो भए चाहिँ म अब मैले भेडा लिएर जानुपर्ने, पाठा लिएर जानुपर्ने। हेर्नुहोस् है, जति पनि रगतको नियमहरू छ नि, त्यो चाहिँ प्रभु येशू ख्रीष्टले पुरा गरिसक्नु भएको छ। अब त्यो रगतको नियम अझै पनि मैले पुरा गर्छु भन्ने चाहिँ त्यो चाहिँ रङ, त्यो चाहिँ गलत हो। यशायाको किताब 66 अध्यायले के भनेको छ है, एकपल्ट आउनुहोस् त। यशाया 66 अध्याय, यशैया 66 अध्याय को यशैया 66 अध्यायको एकदेखि लिएर 4 पदसम्म पढ्छु ल म। यशैया 66 को 1 देखि लिएर 4 पद। परमप्रभु यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो र पृथ्वी चाहिँ मेरो पाउदान हो। मेरो निम्ति तिमीहरूले बनाउने भवन कहाँ छ? मेरो विश्राम गर्ने ठाउँ कुन हुनेछ? यी सबै थोक त मेरै हातले बनाएका होइनन् र यसरी यी हुन आए। परमप्रभु भन्नुहुन्छ, जो आत्मामा दीन र चूर्ण छ र मेरो वचनमा काम छ, म त्यसलाई आदर गर्छु। तर गोरुको बलि गर्ने चाहिँ मान्छे मार्ने जस्तै हो। थुमाको बलिदान चढाउने चाहिँ कुकुरको घिच्रो भाँच्ने जस्तै हो। जसले अन्न बलि चढाउँछ त्यो सुँगुरको रगत चढाउने जस्तै हो। जसले सम्झना स्वरूप धूप बाल्छ त्यो मूर्तिलाई पूजा गर्ने जस्तै हो। तिनीहरूले आफ्नै बाटो चुनेका छन् र तिनीहरूको प्राण आफ्नै घिनलाग्दा कामहरूमा खुसी हुन्छन्। यसैले म पनि तिनीहरूसँग कडा व्यवहार गर्नेछु। तिनीहरूले डरले मानेका कुराहरू तिनीहरूमाथि ल्याउनेछु, किनकि मैले बोलाउँदा कसैले जवाब दिएन, जब म बोले कसैले ध्यान दिएन। जे मेरो दृष्टिमा खराब थियो त्यही तिनीहरूले गरे र जुन मलाई मन पर्दैन त्यही तिनीहरूले चुने। सो आज पनि म गोरुको बलिदान चढाउँछु भने चाहिँ त्यो चाहिँ कस्तो अरे? मान्छे मारेको जस्तै अरे परमेश्वरको अगाडि। त्यो चाहिँ मैले आफ्नै धार्मिकतालाई स्थापित गर्ने कोसिस गरेको जस्तै हो, आफ्नै धार्मिकतालाई। जब म आफ्नै धार्मिकतालाई स्थापित गर्ने कोसिस गर्छु, के भयो यो साउन्ड? त्यो आफ्नै धार्मिकतालाई स्थापित गर्ने कोसिस गर्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको अगाडि घिनलाग्दो छ भन्दैछ। तर आज परमेश्वरको जुन चाहिँ यो नियम छ, परमेश्वरसँग भेट हुने नियममा आज हामी यहाँ कसैले पनि गोरुको बलिदान लिएर आएको छैन। तर मूल कुरा चाहिँ कसको हो? ख्रिस्टको हो नि त। मूल कुरा चाहिँ ख्रिस्टको हो। कसरी भनेर तपाईँले भन्नुहुन्छ है, त्यसलाई म एक्सप्लेन गर्छु। यहाँ हेर्नुहोस्, अब के भनेको छ भने नि, कलस्सीको किताब 2 अध्यायको 16 र 17 पद। चेक। ओके, सो कलस्सी 2 अध्यायको 16 र 17 पदमा के भन्दैछ भने यसरी लेखेको छ, कलस्सी 2 को 16 र 17 यसकारण खान र पिउनमा वा पर्वको दिन वा औँसी वा सबात दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदेओस्। यी चाहिँ आउने कुराको छाया मात्रै हुन्, तर वास्तविकता चाहिँ ख्रिस्टमा हुन्छ। अब यो कुरालाई लिकन नि मान्छेले सट्टै फिस्टलाई कन्डेम गरिदिन्छ। तर यो नक्सालाई तपाईँले हेर्नुभयो भने यो नक्साले चाहिँ कसलाई रिप्रेजेन्ट गर्दैछ? यो फिस्टले चाहिँ कसलाई रिप्रेजेन्ट गर्दैछ? हजुर, यीशु ख्रिस्टलाई रिप्रेजेन्ट गर्दैछ नि। यसले एउटा यहुदीलाई रिप्रेजेन्ट गर्यो? गरेको छैन नि। प्रभु यीशु ख्रिस्ट मारिनु भएको निस्तार चाडमा, उहाँ गाडिनु भएको अखमिरे रोटीको चाडमा। सो बाइबलले यसरी भन्दैछ, दोस्रो कोरिन्थी 5 अध्यायको 7 अनि 8 पदले, नयाँ ढिका बन्नलाई पुरानो खमिर निकाल, किनकि तिमीहरू त वास्तवमा नै अखमिरे नै हौ। हाम्रो निस्तार चाडको थुमा ख्रिस्टको बलिदान भएको छ, यसकारण पुरानो खमिरले होइन, अर्थात् दुष्टताको खमिरले होइन, तर निष्कपटता र सत्यताको अखमिरे रोटीले चाड मनाऊ।
चाड मनाऊ भनेर कहाँ लेखेको छ भन्छ, मनाऊ भनेर लेखिरहेको छ त यहाँ त। पहिलो कोरिन्थी 5 अध्यायको 8 पदमा मनाऊ भनेर लेखेको छ। अब यसलाई पनि होइन भन्नु त त्यो त ब्लास्फेमी हो नि, त्यो चाहिँ ईश्वर निन्दा हो। किनभने बाइबलमा लेखेको छ मनाऊ भनेर, तपाईँले चाहिँ नमनाऊ भन्नुहुन्छ, त्यो चाहिँ ईश्वर निन्दा हो। हामीले सोच्नुपर्ने हुन्छ। अब प्रभु येशू ख्रीष्ट कहिले उठ्नुभयो? हप्ताको पहिलो दिन, फर्स्ट फ्रुट, पहिलोटे फल प्रभु येशू ख्रीष्ट। त्यहाँदेखि जब येशू ख्रीष्ट जानुभयो तब पवित्र आत्मा आउनुभयो। मूल कुरा कसको रहेछ? येशू ख्रीष्ट। येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभयो यूहन्ना किताब 16 अध्यायमा, म जानु असल छ, म गइनँ भने अर्को शान्तिदाता आउनुहुन्न। सो येशू ख्रीष्ट नगइकन पवित्र आत्मा आउनै हुने थिएन। सो मूल कुरा चाहिँ फिस्टमा कसको रहेछ त? येशू ख्रीष्टको। येशू ख्रीष्ट गएर त पवित्र आत्मा आउनुभयो। कहिले आउनुभयो? फेरि फिस्टमा आउनुभयो। पेन्तिकोसको दिन भनेको चाहिँ साताहरूको चाड। सो फिस्ट अफ the विक्समा चाहिँ पवित्र आत्मा आउनुभयो। अनि उहाँ आउनु हुँदाखेरि के भयो? मण्डलीको जन्म भयो। मण्डलीको जन्म चाहिँ कहिले भएको रहेछ? फिस्टमा भएको रहेछ। फिस्टको टाइममा मण्डलीको जन्म भयो, पवित्र आत्मा आउनुभयो। त्यहाँदेखि अब प्रभु येशू ख्रीष्टको आगमनको बारेमा के भनेको छ भन्दाखेरि मत्ती 24:31 उहाँ ठुलो तुरैको ठुलो आवाजको साथ, मत्ती 24:31 ठुलो आवाजको साथ को आउनुहुन्छ? तुरैको ठुलो आवाजको साथ, हजुर, येशू ख्रीष्ट। अब मूल कुरा कसको रहेछ? येशू ख्रीष्टकै रहेछ, येशू ख्रीष्टकै रहेछ। सो प्रभु येशू ख्रीष्ट फिस्टमा जन्मिनु भयो, अन्तमा प्रकट हुनुभयो, अनि मानिसको बिचमा बास गर्नुभयो, ट्याबरनेकल गर्नुभयो। येशू ख्रीष्टकै रहेछ सबै कुरा। एक दिन हामी प्रभु परमेश्वरसँग अनन्त अनन्त निवास स्थानमा जान्छौँ। अनन्त अनन्तको लागि, सधैँभरिको लागि उहाँसँग बास गर्छौँ। कोसँग बास गर्छौँ? येशू ख्रीष्टसँग। मूल कुरा चाहिँ कस्तो रहेछ? वास्तविकता चाहिँ कसको रहेछ? येशू ख्रीष्टको हो नि, येशू ख्रीष्टको। यहाँ चाहिँ नि अहिले हामीले तपाईँलाई सेलरोटी पकाउनुहोस्, मोमो पकाउनुहोस् है, त्यहाँदेखि थालमा हालेर भाग बाँड्नुहोस्, कहाँ भनेको छ त्यस्तो? हजुर, भनेको छैन त। मूल कुरा त ख्रीष्टको त। खाने र पिउनेमा त त्यति बेला चाहिँ मान्छेहरूले के गर्दै थियो? अब परमप्रभुको चाडलाई प्रतिपालन गर्दै थियो, तर खानेकुराहरूमा पनि फोकस हुँदै थियो बिस्तारै। होइन होइन, खानेकुराको होइन, यो चाहिँ खाने र पिउनेको कुरा होइन। कलसीको किताबमा उसले भन्दैछ तिमीहरूलाई चाहिँ खाने पिउने है, चाडलाई प्रतिपालन गर्ने या सबातको बारेमा कसैले दोष नलगाओस्। मेन कुरा चाहिँ के हो? ख्रीष्टको वास्तविकता चाहिँ ख्रीष्टको। सो अब यहाँसम्म प्रचार गर्छ कतिजनाले, हो प्रभु ख्रीष्ट आउनुभयो, उहाँ मारिनुभयो, गाडिनुभयो, बौराइ उठ्नुभयो, सक्यो, फिनिस्ड। अब उसको त त्यतिमै सकेछ बाइबल। पवित्र आत्मा आउनुभएको खै? फेरि प्रभु येशू ख्रीष्ट आउनुहुने खै त? आउनुहुन्न उहाँ? अन्त आउनुहुन्छ नि त। सो मान्छेले चाहिँ आज के गर्दैछ भन्दाखेरि चाहिँ यसलाई ओभरस्याडो गर्दैछ परमेश्वरको सत्यतालाई। सो प्रभु येशू ख्रीष्टले भन्नुभयो, मत्तीको किताबमा भन्नुहुँदैछ, हेर्नुहोस्, जसले यो पालन गर्छ र अरूलाई पनि गर्नु सिकाउँछ त्यो चाहिँ स्वर्गको राज्यमा सबैभन्दा के हुन्छ अरे? ठुलो कहलाइन्छ। तर जसले गर्दैन र अरूलाई पनि नगर भन्छ त्यो चाहिँ सानो कहलाइन्छ। तपाईँलाई नगर्नु छ नगर्नुहोस् न त, केही छैन नि। तर म चाहिँ किन प्रतिपालन गर्छु भन्दाखेरि चाहिँ मलाई चाहिँ स्वर्गको राज्यमा सानो कहलाइनु छैन। सो स्वर्गको राज्यमा चाहिँ हामी ठुलो नै कहलाइनुपर्छ नि। तर यहाँ त बरुभन्दा निन्दा, यहाँ त निन्दा भनाइ सहँदाखेरि केही छैन, केही ठुलो कुरा होइन। सो तपाईँलाई मैले चाडको अघि म्यापलाई देखाउँदै थिएँ। सो त्यो चाडको म्यापलाई देखाउँदै गर्दाखेरि कस्तो थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ यस्तो प्रकारको थियो है। अब तपाईँले हेर्नुभयो भने प्रभु येशू ख्रीष्टको जन्म देखाएँ मैले, त्यहाँदेखि अखमिरे रोटीको चाड, यो सबै फिस्टमा है, त्यही फिस्टमा प्रभु येशू ख्रीष्ट मारिनु भएको थियो। अब प्रभु येशू ख्रीष्टको जन्म पनि फिस्टकै टाइममा भएको रहेछ। अब उहाँको मृत्यु पनि फिस्टमै भएको, उहाँ गाडिनु भएको पनि फिस्टमै हो, उहाँ पुनरुत्थान हुनुभएको पनि फिस्टमै हो, पवित्र आत्मा आउनु भएको पनि फिस्टमै हो। भनेपछि उहाँको आगमन चाहिँ कहिले हुन्छ?
हजुर, फिस्टमै हुन्छ नि त, फिस्टमै। अहिले हेर्नुहोस् त, अहिले हामी फिस्टको टाइमहरूभित्र पस्दैछौँ। अहिले हिजो ब्लड मुन थियो है, त्यो अरू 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 सिजनहरूमा देखा पर्दैन, एभ्री टाइम फिस्टमै देखा पर्छ। किनभने प्रभुले चाहिँ ठहराउनु भएको घडी नै त्यही थियो। फिस्टको घडी कस्तो थियो भन्दाखेरि जब प्रभुले संसारलाई, पृथ्वीलाई सृष्टि गर्नुभयो, त्यो घडी चाहिँ यस्तो प्रकारको थियो। अब प्रभुले संसारलाई सृष्टि, पृथ्वीलाई सृष्टि गर्नु हुँदाखेरि चाहिँ मैले अस्ति तपाईँलाई देखाउँदै थिएँ, फर्स्ट डेमा परमेश्वरले उज्यालोलाई बनाउनु भयो, उज्यालोलाई बनाउनु भयो। उत्पत्तिको किताब 1 अध्यायको 3 देखि लिएर 5 पद, 1 देखि लिएर 5 पदसम्म हामीले पढ्यो भने उहाँले आकाशमण्डल र पृथ्वीलाई सृष्टि गर्नुभयो र पृथ्वी चाहिँ आकार बिनाको र शून्य थियो। अनि अथाह समुद्रमाथि चाहिँ परमेश्वरको आत्मा परिभ्रमण गर्नुहुन्थ्यो। सो पहिलो दिनमा उहाँले उज्यालो बनाउनु भयो। त्यसको बादमा दोस्रो दिनमा उहाँले पानीलाई दुई भाग गर्नुभयो, अन्तरमाथिको पानी र अन्तर्मुनिको पानी। तेस्रो दिनमा उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले त्यहाँबाट चाहिँ विभिन्न किसिमको ओभानो भूमिलाई निकाल्नुभयो, डाँडाहरू देखा पर्न थाल्यो बिस्तारै बिस्तारै है। अनि त्यो चाहिँ वृक्षहरू उम्रेको छ। अनि भूमिले के गर्यो, वनस्पति बिउ हुने बोटहरू आफ्नो किसिमको बोटहरूलाई फल्ने वृक्षहरूलाई उमार्यो। अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो। र तेस्रो दिन, अब चौथो दिन आउँदाखेरि फोर्थ डेमा फिस्ट चाहिँ परमेश्वरले कहिले इस्टाब्लिस गर्नुभएको हो भन्दाखेरि चाहिँ अन the क्रिएसनको चौथो दिनमा। किनभने जब चौथो दिन आयो त्यति बेला चाहिँ त्यहाँ के भनेर लेखेको छ भने उत्पत्ति 1:14 अनि परमेश्वरले भन्नुभयो, आकाशको अन्तरमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हुन् अनि ती चिन्हहरू र ठहराएको चाडहरू। बाइबल सोसाइटी अफ इन्डियाको बाइबलमा चाहिँ नि त्यसलाई डाइरेक्ट हिब्रूबाट ट्रान्सलेसन गरेको कारणले गर्दाखेरि चाहिँ त्यसलाई त्यो लेखेको रहेछ ओरिजिनलमा। अब पहिलाको भर्जनमा, अहिलेकोमा छ कि छैन थाहा छैन, हुनु पनि सक्छ, हेर्नुहोस् तपाईँले, अहिले पनि रिभाइज भर्जनहरू आएको छ। तर पहिलाको भर्जनमा चाहिँ के छ भने नि ठहराएको चाडहरू, अपोइन्टेड फिस्ट भनेर लेखेको छ, ठहराएको चाडहरू। अनि के भयो, परमेश्वरले त्यो आकाशको अन्तरमा भएको है त्यो दिन र रात छुट्याउनलाई जुन ज्योतिहरू राखेको थियो त्यसले चाहिँ ठहराएको चाडहरू, दिनहरू, वर्षहरूको निम्ति त्यो थियो। सो एभ्री टाइम फिस्ट आउँदै गर्दाखेरि चाहिँ किन आकाशमा चिन्ह देखा पर्न थालेको, किन साइन्स इन हेभन? अहिले अब हामी 40 days tabernacle with the Lord छ, हिजोको दिन ब्लड मुन थियो। किन चाहिँ त्यो भएको भन्दाखेरि चाहिँ किनभने त्यो टाइम आउँदै गर्दाखेरि चाहिँ जस्ट हाम्रो माइन्डले, हाम्रो विचारले मात्रै होइन, सबै कुरा नै बोल्दैछ नि, everything is lining up, lining up. अनि के हुँदैछ, त्यो चाहिँ परमेश्वरले चौथो दिनमा बनाउनु भएको थियो। हेर्नुहोस् है, त्यहाँदेखि उहाँले फेरि पाँचौँ दिनको सृष्टि गर्नुभयो, छैटौँ दिनमा मान्छेलाई बनाउनु भयो है, सातौँ दिनमा उहाँले विश्राम लिनुभयो। अब क्यालेन्डरको बारेमा अस्ति मैले तपाईँलाई कुरा गर्दै थिएँ। बाइबलमा क्यालेन्डरलाई, क्लकलाई, टाइमलाई एक्सप्लेन गरेको छ। अनि त्यो एक्सप्लेनेसनमा चाहिँ के भनेको छ भन्दाखेरि जस्तो कि पहिलो थेसलोनिकी 5 अध्यायको 1 पदमा के भनेको छ, तर भाइ हो, समय र बेलाको विषयमा तिमीहरूलाई कसैले केही लेख्ने आवश्यकता छैन। दुईवटा शब्द चलाएको छ, समय अनि बेला। समय अनि बेला, त्यसलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ ग्रिक भाषामा चाहिँ क्रोनोस र काइरोस भनेको छ। क्रोनोस अनि काइरोस। क्रोनोस भनेको चाहिँ नि भौतिक यो पृथ्वीको समय हो र काइरोस भनेको चाहिँ नि अलौकिक परमेश्वरको समय। सो जब यो दुइटै कुरा नि सँगै मिल्छ नि, त्यो समयलाई चाहिँ नि होरा भनेको रहेछ ग्रिक भाषामा। ग्रिक भाषामा यो नम्बरसँगै दिएको छ तपाईँलाई, किनभने कतिजनाले अध्ययन गर्दै हुनुहुन्छ, त्यसलाई चाहिँ होरा भनेको छ ग्रिक भाषामा। अनि त्यसको विषयमा उपदेशक 3:11 के भन्छ भने हरेक कुरालाई आफ्नो समयमा उहाँले सुन्दर बनाउनु भएको छ। He makes everything beautiful in its own time. अब त्यसको एउटा उपमा, त्यसको एउटा घटना बाइबलबाट म तपाईँलाई बताइदिन चाहन्छु। अनि त्यो घटना हामी कहाँ भेटाउँछौँ भन्दाखेरि हामीले यूहन्नाको किताब 2 अध्यायमा भेटाउँछौँ।
यूहन्नाको किताब 2 अध्यायमा गएर हेर्नुभयो भने त्यहाँ एउटा घटना छ, सबैले खोल्नुहोस् ल। यूहन्ना 2 अध्याय, कसरी चाहिँ परमेश्वरले नि उहाँको पर्फेक्ट टाइममा काम गर्नुहुन्छ। यूहन्नाको किताब 2 अध्यायको 1देखि लिएर 9 पदसम्म म पढ्न चाहन्छु। सो प्रभु येशू ख्रीष्टले काम गर्दै गर्नुभएको कुरालाई हामी देख्छौँ। उहाँले चाहिँ नि, उहाँ चाहिँ विश्राम दिनको प्रभु हुनुहुन्छ। सो यसरी भइरहेको छ। तेस्रो दिन गालिलको काना नगरमा एउटा विवाह थियो, येशूकी आमा त्यहाँ थिइन्। सो गालिलको काना नगरमा, अब योपालि हामीहरू इजरायल जानु परमेश्वरले हामीलाई फेभर गर्नुभयो भने हामी जान्छौँ त्यहाँ काना नगरमा। त्यहाँ अझै पनि त्यो घ्याम्पाहरू पनि छ, त्यो दिनको घ्याम्पाहरू, त्यही घ्याम्पा त होइन, त्यो दिनको घ्याम्पाहरू पनि छ है। सो तपाईँले त्यहाँ फिजिकली देख्नुहुन्छ, यो कथा होइन, यो घटना हो। सो यहाँ के भन्दैछ भने, तेस्रो दिन गालिलको काना नगरमा एउटा विवाह थियो, येशूकी आमा त्यहाँ थिइन्। येशू उहाँका चेलाहरू र विवाहमा येशू र उहाँको चेलाहरू पनि विवाहमा निम्ताएको थियो। सो एउटा विवाह थिएछ, अनि त्यो विवाहमा येशू ख्रीष्टलाई र उहाँको साथी चेलाहरूलाई पनि निम्ताएको थिएछ। अनि के भयो, दाखमद्य सिद्धिएपछि येशूको आमाले उहाँलाई भने, तिनीहरूसित दाखमद्य छैन। सो के भन्दैछ, मरियम अत्तालेर आएर भन्दैछ, ला सक्यो। अब विवाहको घरमा जुस सक्यो भने कस्तो हुन्छ, विवाहको घरमा चियापत्ती सक्यो भने कस्तो हुन्छ, विवाहको घरमा दुध सक्यो भने कस्तो हुन्छ है। त्यो त डिस्ग्रेस हो नि। अब उनीहरूको दाखमद्यको छोडिदिउँ, हाम्रो कन्टेक्समा सोचौँ न है। तपाईँको विवाहको घरमा चियापत्ती सक्यो, किचनबाट खबर आयो चियाै सक्यो, चियापत्ती छैन रहेछ, बजारमा पनि चियापत्ती पनि छैन अरे, दुध पनि छैन अरे, ला के गरौँ, त्यस्तै सिचुएसन भयो। अचानक अत्तालिएर आयो अनि प्रभुलाई भन्दैछ कि तिनीहरूसँग दाखमद्य छैन, प्रभुलाई भन्दैछ। अनि प्रभु येशू ख्रीष्टले के भन्नुभयो? प्रभुले भन्नुभएको छ, येशूले तिनलाई भन्नुभयो, नारी, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझैसम्म आएको छैन। किनभने नि परमेश्वरले चाहिँ जे काम पनि गर्नुहुन्छ उहाँको समयमा गर्नुहुन्छ। हेर्नुहोस्, अब येशू ख्रीष्टले नि, अब यो चाहिँ फिस्ट थियो भनेको होइन है मैले, तर भन्न खोजेको चाहिँ के हो, उहाँले गरिदिइहाल्दा हुन्थ्यो नि आश्चर्य काम, तर उहाँले पनि आश्चर्य काम गर्नुको लागि चाहिँ समयलाई के गर्नुहुँदो रहेछ, पर्खिनु हुँदो रहेछ, पर्खिनु हुँदो रहेछ। अन्त त बाइबल पढ्दाखेरि नि म एउटा घटनालाई बुझ्दिनँ थिएँ। बाइबलमा मर्कुसमा होला सायद, चङ्गाई गर्ने शक्ति चाहिँ उहाँसँग थियो भनेर लेखेको छ बाइबलमा। चङ्गाई गर्ने शक्ति चाहिँ उहाँसँग, अन्त उहाँ त चङ्गाईकर्ता नै हो, किन त्यसो लेख्नु पर्यो भन्दाखेरि चाहिँ यो खण्ड पढ्दै गर्दा मैले बुझेँ, ए उहाँले चाहिँ समयमा काम गर्नुहुँदो रहेछ, समयमा काम गर्नुहुँदो रहेछ। ब्युटिफुल। त्यसले गर्दा नि प्रभुको समय, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। कतिजना मान्छे के हुन्छ, ओ प्रभुले मलाई भनेको भनिकन यस्तो बेसी अत्तो लाउँछ, यस्तो डरलाग्दो प्रोग्राम बनाइन्छ, त्यहाँदेखि समय बर्बाद गरिदिएर के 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 हुन्छ। उसलाई प्रभुले त भन्नै भएको थियो नि, तर टाइम सोधेन नि, टाइम चाहिँ सोधेन, भन्नुभएको पक्का हो, टाइम पनि सोध्नुपर्छ नि हामीले प्रभुलाई, कहिले प्रभु म पर्खिरहेको छु, भन्नुहोस्, तपाईँको दासले सुन्दैछ, भन्नुहोस्, तपाईँको दासीले सुन्दैछ। अब प्रभुले भन्यो भने एकैचोटि जम्प गर्यो, साह्रो पर्छ त्यो चाहिँ। सो प्रभुले मरियमलाई भेरी सिम्पल कुरा भन्नुभयो, मैले के गर्नुपर्छ नारी मलाई नभन्नुहोस्, मेरो के भएको छैन, समय भएको छैन। अघि मैले तपाईँलाई भने नि दुईवटा समय थियो, एउटा चाहिँ कुन चाहिँ समय अरे, क्रोनोस। क्रोनोस भनेको चाहिँ पृथ्वीको समयमा के भएको थियो। अब यहाँ के भइरहेको छ यो विवाहको भोजमा, क्रोनोसमा के भइरहेको छ हजुर, दाखमद्य सकिरहेको छ। सो क्रोनोसलाई हेरिकन मरियमले के भन्दैछ, दाखमद्य सकियो। अब योभन्दा पनि इन्ट्रेस्टिङ घटना हामीले यही यूहन्ना किताब 11 अध्यायमा भेटाउँछौँ। लाजरस मर्यो, लाजरस मर्यो, लाजरस गाडेको 4 दिन भइसकेको थियो, 4 दिन भइसकेको थियो। चेलाहरू त जानु पनि डराएको, थुमाले त के भन्यो, अब हामी पनि मरौँ। तर प्रभु जानुभयो, मजाले जानुभयो। अनि उहाँले धन्यवाद दिइकन लाजरसलाई टक्कै टाइमिङमा बोलाउनु भयो। 4 दिन पछाडि। टाइमिङ is so important, किनभने परमेश्वरले सबै कुराको लागि के राखिदिनु भएको छ, समय। उपदेशकको किताब 3 अध्यायले भन्छ सबै कुराको समय, सबै कुराको समय। सो यहाँ के हुँदैछ हेर्नुहोस् है। अब त्यो भन्दै गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले उसलाई के, मरियमलाई के भन्नुभयो, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, don't tell me. अनि त्यो भन्दाखेरि चाहिँ मरियमले गरिदिइहाल्नु न, गरिदिइहाल न। हामी चाहिँ प्रभुलाई भन्छ नि, प्रभु गरिदिइहाल्नुहोस्, गरिदिइहाल्नुहोस् न, गरिदिइहाल्नु, छिटो भनिदिनुहोस् न, उसलाई भन्नु लगाऊ प्रभु है। तपाईँले भनेको प्रार्थना प्रभुले सुन्नुहुन्छ नि, सुन्नु भएपछि चाहिँ नि तपाईँले प्रभुको समयलाई पर्खिनु पनि सिक्नुपर्छ, प्रभुको समयलाई पर्खिनु सिक्नुपर्छ। अब प्रभुको समयलाई पर्खिनु सिक्नु भएन भने चाहिँ के हुन्छ, तपाईँको लाइफमा सानो सिम्टम देख्ने बित्तिकै तपाईँ अत्तालिहाल्छ। कतिजना त्यस्तो हुन्छ, प्रभुलाई भनेको हुन्छ है, एउटा स्ट्रङ निर्णय लिएको हुन्छ, तर फेरि लाइफमा कुनै के देख्यो हतार हतार निर्णयलाई चेन्ज गर्छ। प्रभुको समय छ नि त, समय प्रभुको समयमा चाहिँ उहाँले जिम्मा लिनुहुन्छ सबै कुराको। सो मरियमलाई जब त्यो भने नि, मरियमले चाहिँ त्यो घरको मान्छेहरूलाई के भन्दैछ, 5 पद हेर्नुहोस्। उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभए बमोजिम तिमीहरूले गर। त्यो चाकरहरूलाई भन्दैछ जे भन्नुहुन्छ त्यही गर। अनि अब त्यहाँदेखि चाकरहरूले त्यति इन्स्ट्रक्सन पायो। अनि अब यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाको 6वटा घ्याम्पाहरू राखेको थियो। येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। है, पहिला चाहिँ अब त्यो घ्याम्पामा अलिअलि पानी थियो होला, त्यो पानी चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ शुद्धि हुने पानी थिएछ। सो त्यसको मतलब त्यो घ्याम्पा पहिला खाली पनि हुनुपर्थ्यो, पर्खिराख्नु भएको थियो प्रभुले। सो हाम्रोमा अलरेडी थुप्रो नचाहिँदो पानीहरू छ भने चाहिँ नि प्रभुले काम गर्न सक्नुहुन्न त्यो भाँडामा। अन्त दोस्रो तिमोथीले के भनेको छ, जुन भाँडाले आफैलाई तयारी बनाउँछ त्यो चाहिँ मालिकको काममा प्रयोग हुन्छ। दोस्रो तिमोथी 2:20 र 21 भनेको छ। सो घ्याम्पाहरू भर, अनि त्यहाँ 6वटा घ्याम्पा थियो भर, अनि मुखसम्म नै भर, माथिसम्म नै भर। सो यिनीहरूले के गर्दैछ, यो भर्दैछ। यो नक्सामा यिनीहरूले भर्दैछ। अब मैले योभन्दा राम्रो नक्सा भेटाइनँ। अब त्यो भरिसकेर चाहिँ प्रभुले के भन्नु भने, उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता उघाएर मुखिया कहाँ लैजाऊ, मेन सेफकोमा लैजाऊ, मेन कुककोमा लैजाऊ। उनीहरूले उगाएर के गर्दैछ, अब लाँदैछ कुककोमा। कुककोमा लग्यो अनि लगेर बाँडे उसले, चखायो उसले। अनि जब उनीहरूले चाखे नि, तब भोजको मुखियाले त्यो पानी चाखे जो अब दाखमतमा परिणत भएको थियो। त्यो कहाँबाट आएको थियो सो तिनलाई थाहै थिएन, तर पानी भर्ने चाकरहरूलाई भन्ने थाहा थियो। है, कतिवटा कुरा चाहिँ नि मुखियाहरूलाई थाहा हुँदैन, भर्नेलाई मात्रै थाहा हुन्छ, ती गएर गर्नेलाई मात्रै थाहा हुन्छ है, पर बसेर पिउनेहरूलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि तपाईँ बेसी अब्जर्भेन्ट नहुनुहोस्, पस्नुहोस् परमप्रभुको चाडभित्र, होइन भने तपाईँ क्रिटिकल मात्रै हुन्छ। पस्यो भने पो थाहा पाउँछ त, चाख्यो भने पो थाहा पाउँछ त, है, त्यो काम गरेको छ भने पो थाहा पाउँछ त, तपाईँले त्यसको ब्रेक थ्रु देख्यो भने पो थाहा हुन्छ त। तर एनिवेज यो मुखिया राम्रै थिएछ भोजको, उसले चाख्यो, ओ केटाहरू उता नझुक्क ल मलाई भनेन, रिसाएन है, उसले चाख्यो। चाख्दाखेरि चाहिँ उसको प्रतिक्रिया चाहिँ के छ भन्दाखेरि चाहिँ उसले चाखे, तब भोजको मुखियाले दुलहालाई बोलाएर भने, हरेक मानिसले पहिला असल दाखमद्य टक्राउँछ अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कम असल दाखमद्य राखिदिन्छौ, तिमीले त असल दाखमद्य अहिलेसम्म राखी छोडेछौ। हेर्नुहोस् है, सो उसले चाहिँ भन्दैछ गएर दुलहालाई, तिमीले चाहिँ असल दाखमद्यलाई चाहिँ नि अहिलेसम्म राखी छोडेछौ। सो एन्डमा नि योवेलको किताबले भनेको छ, एन्डमा प्रभुले फेरि नयाँ दाखमद्य खनाउनुहुन्छ, न्यू वाइन। त्यो चाहिँ पुरानो भाँडामा खनाउँदैन। अघि त्यो घाम्पा पुरानो थियो नि, खुट्टा धुने मात्रै थियो, तर अब त्यो चाहिँ नि जीवनको रस ल्याउने भयो। र मैले भन्न खोजेको कुरा चाहिँ के हो भने नि, प्रभुले जे पनि गर्नुहुन्छ केसमा गर्नुहुँदो रहेछ, टाइममा। सो जब भौतिक समय क्रोनोस र काइरोस चाहिँ एक हुन्छ नि, क्रोनोस र काइरोस एक हुन्छ, त्यो टाइमलाई चाहिँ के भन्दो रहेछ, ग्रिक भाषामा चाहिँ होरा भन्दो रहेछ, होरा।
है। क्रोनोसमा भौतिकमा सकिएको थियो, अलौकिकमा थियो, तर त्यो भएको चाहिँ भौतिकमा आउनुको लागि त्यो जुन चाहिँ जोडिने समय छ त्यसलाई चाहिँ होरा भनेको रहेछ। अन्त प्रभुले भन्नु मेरो बेला अहिलेसम्म आएकै छैन, उहाँको बेला अहिलेसम्म आएकै छैन। अनि त्यो दाखमद्यले प्रभु येशू ख्रिस्टको टेबललाई पनि देखाउँदै थियो। फाइनली त्यो बेला आउनेवाला थियो। र प्रभुले भन्नुभएको कुराको त मल्टिपल डाइमेन्सन्स हुन्छ नि त। प्रभुले भन्नुभएको कुरा चाहिँ एउटा मात्रै हुँदैन, त्यसको चाहिँ कति हजारौँ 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 अर्थहरू हुन्छ। तर as of now, as of this event, यो घटनामा चाहिँ के भने नि अलौकिकमा भएको कुरा, यहाँ तल अभाव थियो, यहाँ तल सकिएको थियो, त्यहाँ माथि प्रशस्तता थियो, त्यहाँ कहिले पनि सकिँदैन थियो। तर त्यो प्रशस्तता चाहिँ नि यो ठाउँमा आउनु हो भने चाहिँ त्यसको बिचको एउटा समय छ, एपोइन्टेड टाइम छ। आमेन। हो, त्यो एपोइन्टेड टाइमलाई चाहिँ येशू ख्रिस्टले पर्खिनु हुँदो रहेछ काम गर्नुलाई। सो प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ जब तिमीहरू मेरो अगाडि देखा पर्छौ, अब कमिङ ब्याक टु प्रस्थान 34 को 23 देखि लिएर 24 पदलाई पढ्दै गर्दाखेरि, जब तिमीहरू वर्षमा 3 पल्ट मेरो सामु देखा पर्छौ त्यति बेला म के गर्छु, जाति जातिलाई तिमीहरूको बिचबाट निकालिदिन्छु। अभाव थियो नि, अचानक त्यो विवाहभित्र क्राइसिस आइसकेको थियो है, दामी चल्दै थियो, तर विवाह बिचमा पुग्दै गर्दाखेरि चाहिँ यस्तो अभाव आइसकेको थियो। तपाईँको जिन्दगी दामी चलिरहेको छ, तर बिचमा नि अभाव आइसकेको छ, खाँचो आइसकेको छ होला, ऋण आइसकेको छ होला, के आइसकेको छ। तर प्रभुलाई धन्यवाद, उहाँ कहाँ मेरो लागि देखा पर्ने समय राखिदिनु भएको छ। Isn't it wonderful? त्यो दामी छैन भन्नुहोस् त? दामी छ नि अन्त, हजुर दामी छ भन्नुहोस् त छेउको साथीलाई। हो, त्यो त दामी भनेको त्यसलाई भन्छ त है। आजकलको केटाहरूले भन्छ नि हल्का भन्छ नि, तर हल्का त होइन, त्यो दामी छ, दामी। के भन्यो भोजको मुखियाले, तिमीले त असल दाखमध्ये त अन्तसम्म, असल कुराहरू चाहिँ यसरी अन्त अन्तमा आउँछ, अन्त अन्तमा। फर्स्टकोले जति चाख्यो उनीहरू गइसकेको थियो, कानामा त हल्ला भल्ला, त्यस्तो दाखमध्ये चाहिँ अहिलेसम्म कहिले खाएको थिएन। हो र, हामी पनि त्यो बिहामा गएको त है, हो र भन्दै थियो, हो र है, दुईवटा टाइम मिल्यो भने चाहिँ के हुन्छ त्यसलाई, हो र भन्छ अरे। एन्सर त्यही थियो, पक्का हो, पक्का हो। किन भन्नुहोस् त, परमेश्वरले राख्नु भएको छैन। सो प्रस्थानको किताब 23 अध्यायको 34 को 23 देखि लिएर 24 पदमा के भन्नु प्रभुले तीनवटा कुरा भन्नुभयो। जब तिमीहरू वर्षमा 3 पल्ट देखा पर्छौ। सो फिस्ट तीनवटा भागमा डिभाइडेड छ। मैले तपाईँलाई तीनवटा भागको नक्सा अघि देखाएँ। पहिलो भाग प्रभु येशू ख्रिस्ट मारिनु भएको, गाडिनु भएको, बौराएर उठ्नु भएको। दोस्रो पेन्तिकोसको चाड, साताहरूका चाड हो। अनि तेस्रो चाहिँ छाप्रोहरूको चाड हो, जहाँ चाहिँ जुन समयमा चाहिँ प्रभु येशू ख्रिस्ट आउनुहुन्छ, उहाँ आउनुहुन्छ। अनि उहाँ आउनु हुँदै गर्दाखेरि चाहिँ नि हामी उहाँसँग लगिन्छौँ। पहिलोटे फलहरू उठाइन्छ, त्यहाँदेखि पहिलोटे फलहरू उठाइन्छ। अनि त्यो पहिलोटे फलले चाहिँ मिलेनियल किङडममा राज्य गर्छ, राज्य गर्छ। अब तपाईँलाई विश्वास लाग्दैन भने त्यो तपाईँको कुरा हो नि, तर एक दिन मान्छेले अचानक विश्वास गर्छ यो कुरालाई। किनभने यसरी नै मान्छेले जब नपत्याउँदै ठट्टा गर्दै, नुहाको दिनमा पनि यस्तै थियो, मान्छेहरूले है बिहेबारी गरिरहेको थियो, कसैले घर बनाइरहेको थियो, कसैले के गरिरहेको थियो। तर जब नुह र उसको घराना चाहिँ जहाजभित्र पस्यो नि है, नुह भनेको चाहिँ विश्राम हो, विश्राम। जहाज भनेको चाहिँ विश्वास हो। जब तपाईँको विश्वास चाहिँ नि, जब तपाईँको विश्वास चाहिँ विश्रामभित्र पस्छ नि, अथवा तपाईँको विश्वासभित्र विश्राम आउँछ नि, त्यति बेला चाहिँ के हुन्छ भने त्यो ढोका थुनिन्छ। नुह भनेको चाहिँ विश्राम भनेको है, जहाज चाहिँ विश्वासको भनेको छ बाइबलमा। जहाजलाई चाहिँ विश्वाससँग तुलना गरेको छ। सो जब तपाईँको विश्राम चाहिँ तपाईँको विश्वाससँग मिल्न थाल्छ, समय सकिन्छ। त्यो गन्तीलाई पर्खिरहेको छ स्वर्गले त्यो गन्तीलाई पर्खिरहेको छ। सो तेस्रो कुरा चाहिँ के भन्यो भन्दाखेरि चाहिँ, नम्बर 1, जाति जातिलाई तिमीहरूको बिचबाट निकालिदिन्छु। नम्बर 2, तिमीहरूको सिमाना बढाइदिन्छु। नम्बर 3, कसैले तिमीहरूको जमिनको लोभ गर्नु पाउने छैन, कसैले पनि।
हाम्रो जमिनको लोभ गर्नु पाउँदैन। जमिन भनेको चाहिँ हामी जग्गा जमिन भनेर सम्झिन्छौँ, जीवन है। सबैभन्दा हाम्रो जीवनको लोभ कसले गर्छ भन्नुहोस् त? शैतानले। लोभ लागिरहेको हुन्छ, त्यसलाई नै हाम्रो जीवनको बुलाहट, किनभने त्यसले पाएको छैन नि त। त्यो परमेश्वरको स्वरूपको एकता, परमेश्वरको ज्ञान र विश्वासको एकता त्यसले पाउन सक्दैन। तर त्यो एकता चाहिँ हामीले पाउँछौँ। तर नि जे भित्र हुन्छ त्यो चाहिँ इभन बाहिर पनि देखा पर्छ। अहिले नि संसार अन्धकारमा डुब्दैछ, तर नि तपाईँको लागि चाहिँ ज्योतिको समय हो। If you can believe, यदि तपाईँले यो कुरालाई नि तपाईँले विश्वास गर्नुहुन्छ चाहिँ तपाईँको लागि चाहिँ ज्योतिको समय हो यो। अनि त्यो ज्योतिको समयमा हामी परमेश्वर कहाँ देखा पर्छौँ। सो जब हामी परमेश्वर कहाँ देखा पर्छौँ, त्यो देखा पर्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अलौकिक घटनाहरू हाम्रो जीवनमा घट्न थाल्छ। अलौकिक कुराहरू तपाईँको जीवनमा नि नयाँ ब्रेक थ्रुजहरू। यो चाहिँ के हो? परमेश्वरले देखाउनु भएको समय हो नि त, परमेश्वरले राख्नु भएको समय हो, जहाँ चाहिँ परमेश्वर तपाईँको जीवनमा आउनुहुन्छ, जहाँ चाहिँ उहाँले अपोइन्ट गर्नुभएको हो। सो अघि मैले लास्ट टाइम पनि यो कुरालाई एक्सप्लेन गर्दै थिएँ। कतिजना मान्छेले के भन्छ, ओ हप्ताको 7 दिन विश्राम हो, अब 3 दिन मात्रै जानु वर्षमा भनिकन मूर्ख प्रश्न जवाब गर्छ, राम्रोसँगले बाइबल नपढिकन। लेवीको किताब 23 अध्याय एकैछिन खोल्नुहोस् है। त्यो मूर्ख प्रश्न उत्तरीमा हामी पढ्नु हुँदैन, हाम्रो आफ्नै चाहिँ वचनको बुझाइ एकदमै सफा हुनुपर्छ। लेवीको किताब 23 अध्यायमा आउनुहोस्। लेवी 23मा त्यसो भनेर लेखेको छ। लेवी 23 को 1 देखि लिएर 3 पदसम्म पहिला म पढ्न चाहन्छु। लेवी 23 को 1 देखि लिएर 3 पदमा परमप्रभुले मोसालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, पवित्र सभा स्वरूप तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुको चाडहरू यिनै हुन्। हेर्नुहोस् है, त्यसमा तपाईँले यो फर्स्ट 1 र 2 पदमा नै कसले भन्नुभएको? कसले भन्नुभएको छ? परमप्रभुले। कसलाई भन्नुभएको? मोसालाई है। इजरायलीहरूलाई भन्, पवित्र सभा, पवित्र सभा भनेको चाहिँ होली ग्यादरिङ, होली ग्यादरिङ, पवित्र सभा स्वरूप तिमीहरूले घोषणा गर्नुपर्ने है परमप्रभुको तोकिएको चाड। कसको रहेछ? यहुदीहरूको हो? हजुर, परमप्रभुको रहेछ। कसले तोक्नु हुँदैछ? परमप्रभु। अब यति यो दुईटा भर्सभित्रमा नि तपाईँले एउटा परमप्रभु, पवित्र सभा दुईटा, परमप्रभु तिनवटा त यहीँ भेटाउनु भयो, परमेश्वरकै भनेको न। एउटै दुईटा भर्समा यति साह्रो बेसी परमप्रभु, पवित्र, परमेश्वरको लागि तोकिएको भन्ने वर्डलाई तपाईँले भेटाउनु हुँदैछ। अब त्यसको बादमा भन्दैछ 6 दिनसम्म काम गरियोस्, तर सातौँ दिन चाहिँ विशेष विश्रामको एक सबात हो। सो 6 दिनसम्म चाहिँ काम गर्नु, सातौँ दिन चाहिँ के हो? सबात, रेस्ट। ओछ्यानमा सुत्ने रेस्ट होइन, परमेश्वर कहाँ देखा पर्ने, भेट्ने विश्राम हो। किनभने जब तपाईँ परमेश्वर कहाँ भेट्न जानुहुन्छ नि, हे सबै मेहनत गर्ने र बोझले लादिएकाहरू हो, म थाहा आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। सो हामी परमेश्वरकोमा जान्छौँ नि भेट्नु है, हामीले के पाउँछौँ? हाम्रो प्राणमा प्रभुले भन्नुभएको छ, तिमीहरूको सबै गरुङ जुवा मलाई देऊ, मेरो जुवा हल्का छ, अनि तिमीहरूले आफ्नो प्राणमा विश्राम पाउँछौ भनेको छ। सो हामी बोझले लादिएको छौँ 6 दिनभरि, तर सातौँ दिन चाहिँ हामी परमेश्वरकोमा आउँछौँ टक्कै। अब विश्राम दिन चाहिँ मूल कुरा चाहिँ कसको रहेछ? ख्रिस्टको रहेछ। ओछ्यानमा सुत्नु रहेछ? होइन रहेछ। पिक्चर हेर्नु जानु रहेछ? होइन रहेछ। नक्कल पार्ने दिन रहेछ? होइन रहेछ। भारी बिसाउने दिन कसकोमा बिसाउँछ? प्रभु येशू ख्रिस्टकोमा। किनभने प्रभु येशू ख्रिस्ट चाहिँ सबात दिनको प्रभु हुनुहुन्छ। Is the Lord of the Sabbath. हेर्नुहोस् है। सो हामी के गर्यौँ? परमेश्वरकोमा आउँदैछौँ। अब हप्ता महिनामा वर्षमा 52वटा विक्स हुन्छ, 52वटा विक हुन्छ। त्यसमा 52वटा विश्राम हुन्छ, 52। सो रफली मतलब 365 दिनमा है, अब त्यसलाई भाग गऱ्यो भने 365लाई तपाईँले 365लाई तपाईँले डिभाइड गर्नु हुँदाखेरि नि 52 एउटा पोर्सन हुन्छ, अरू पोर्सन 6वटा पोर्सन हुन्छ। वर्षलाई नै हेर्नु भने पनि 7 5 35 होइन। सो तपाईँले ब्रेकअप गर्नु भने त्यहाँदेखि विक्सलाई 35 भनेपछि अब 353 मतलब 352 65 डेजलाई तपाईँले विकले डिभाइड गर्दै गर्दाखेरि त्यो 52 डेज चाहिँ त्यसको एउटा पोर्सन हुन्छ। 365को 6वटा 7वटा पोर्सन डिभाइड गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा पोर्सन हुन्छ। तपाईँले हिसाब गर्नुहोस् है, 365 दिनलाई तपाईँले डिभाइड गर्नुहोस् 52ले, 7 पोइन्ट समथिङ आउँछ, अथवा त्यसलाई राउन्ड अफ गर्दाखेरि 7 आयो होइन। सो के भयो अब गर्नुभयो हिसाब, कति आयो? 7 आयो होइन, 7 आयो। सो वर्षलाई पनि प्रभुले डिभाइड गर्नु हुँदाखेरि के गरेछ, टक्कै वर्षलाई 6 भागमा 7 भागमा डिभाइड गर्दाखेरि चाहिँ कति, सातौँ दिन चाहिँ विश्राम नै पर्छ, मजाको कुरा है। ओके, एनिवेज अब यहाँ तल जाउँ। त्यहाँदेखि प्रभुले भन्नुहुँदैछ 4 पदमा प्रभुले भन्नुहुँदैछ, तोकिएको समयमा तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुको तोकिएका चाडहरू अर्थात् पवित्र सभाहरू यी नै हुन्। कसको चाडहरू रहेछ? परमेश्वरले घोषणा गर्नुभएको तोकिएको चाड। अब सबात दिन त सबैले पालन गर्छ, विश्राम त। अब विश्राम चाहिँ तपाईँ सबैले त्यो 52 विक्सलाई चाहिँ तपाईँलाई पालन गर्दा केही प्रब्लम छैन, तर नेक्स्ट यो तिनवटा दिनलाई लिकन चाहिँ फेरि यहुदीवाद भन्नु थाल्छ। अब फेरि कसरी चाहिँ मिल्यो हिसाब चाहिँ? मिलेन नि त, हिसाब मिलेन। अलिकति हामीले सोच्नु त्यतिकै सोच्यो भने पनि अब कि चाहिँ अब हामीले होइन यो सबै यो सबात होइन नि त, हामी किन त्यसो भए सन्डे भेला हुनु, त्यो पनि परेन नि त। यदि तपाईँले मुनिकोलाई क्यान्सल गर्छ भने माथिको पनि क्यान्सल भइहाल्छ नि आफै। अब त्यो चाहिँ नि हो, त्यो चाहिँ हामीले अधुरो पालन गरेको हो, त्यो चाहिँ हामीले मानेनौँ, त्यसलाई चाहिँ हामीले सम्झ्यौँ त्यो सानो हो, केही पनि हुँदैन, नपालन गर्दा पनि हुन्छ। सानै हो भने पनि प्रभुले भन्नुभयो जसले सानोभन्दा सानोलाई पालन गर्छ अरूलाई पनि पालन गर्न सिकाउँछ, त्यो चाहिँ स्वर्गको राज्यमा ठुलो कहलाइन्छ। तर जसले पालन गर्दैन अरूलाई पनि नगर भन्छ, त्यो चाहिँ स्वर्गको राज्यमा सानो कहलाइन्छ। हेर्नुहोस् है, यो नि यो दुईवटा यो भिन्नतालाई बुझ्दै हुनुहुन्छ तपाईँहरूले। सो मैले भन्न खोजेको कुरा चाहिँ के हो भने, अरे एभ्री सन्डे हामी चर्च जाँदैछौँ, 52 हप्ता जाँदैछौँ, गइरहेको छौँ त, अन्त सब्बात दिन त पालन गरिरहेको छौँ त, अन्त त्यो चाहिँ तपाईँले कुन चाहिँ आज्ञामा गर्नुभएको? तर त्यही च्याप्टरको डल्लै अरू तल पढ्दै गर्दाखेरि चाहिँ रिमेनिङ 7वटा फिस्ट छ नि, जो चाहिँ 3वटा भागमा बाँटेको छ, अनि वर्षमा 3 पल्ट त्यसलाई तिमीहरूले के गर्नु, त्यो चाहिँ विशेष तोकिएको समय हो। तोकिएको समय कसले तोक्नु भएको रहेछ? हजुर, परमेश्वरले तोक्नु भएको समय हो नि त। अनि त्यो समयमा आउँदै गर्दाखेरि चाहिँ के हुँदैछ, अब अघि जसरी अब मैले कानाको विवाह भोजको उखान होइन घटना तपाईँलाई बताउँदै थिएँ, त्यो विवाह भोजको घटनामा चाहिँ के भयो त भन्दाखेरि चाहिँ क्राइसिस आएको थियो नि, एउटा अभाव आएको थियो, अचानक अभाव आएको थियो क्रोनोस भौतिक समयमा चाहिँ। सो कानाको विवाहको सहरमा चाहिँ विवाहमा चाहिँ के भइरहेको थियो भन्दाखेरि चाहिँ भौतिक समयमा यहाँ दुईवटा टाइमलाई तपाईँले देख्दै हुनुहुन्छ, एउटा चाहिँ भौतिक छ, एउटा चाहिँ अलौकिक छ। सो भौतिक समयमा चाहिँ दाखमद्य के भएको थियो, क्रोनोसमा सिद्धिएको थियो। तर अलौकिकमा चाहिँ सिद्धिएको थियो कि थिएन? हजुर थिएन। अलौकिकमा कहिले पनि सिद्धिँदैन, अनन्त हो नि। अनि बाइबलले भनेको छ हिब्रू 11:3, जे पनि दृश्य छ त्यो चाहिँ कहाँबाट आएको हो? अदृश्य। अलौकिक चाहिँ के हो? अदृश्य। सो अलौकिकमा त सकिएको थिएन नि, तर मरियम चाहिँ अत्तालिरहेको थियो। अब जो पनि अत्तालिन्छ नि फ्लेसमा त जो पनि अत्तालिन्छ, उसले अत्तालिएर के भन्दैछ, ओ सकियो, दाखमद्य सक्यो, फिनिस्ड, सक्यो भनेर भन्दै थियो। अब के गर्नुपर्ने? सो प्रभुले मरियमलाई के भन्नु, मैले के गर्नुपर्छ, don't tell me. म चाहिँ कति बेला गर्छु, जब त्यो क्रोनोस टाइम चाहिँ काइरोससँग के हुन्छ, अलाइन हुन्छ। मजाको कुरा हो नि त। तपाईँलाई चाहिँ यस्तो साह्रो तपाईँले जित्नै नसक्ने लडाइँ छ, तर नि तपाईँ चाहिँ टक्कै काइरोस टाइममा आइपुगेर नि तपाईँ त्यहाँ पोजिसन हुनु भन्छ नि, स्वर्गले चाहिँ त्यहाँ टक्कै हस्तक्षेप गर्छ। कसरी हस्तक्षेप गर्यो?
है। त्यो भाँडा के गर्नु लगायो? पहिला खाली हुनुलाई पर्खिनु भयो प्रभु। त्यहाँदेखि प्रभुले भर्न लाउनु भयो, भर्न लाउनु भयो, किनभने पुरानो भाँडामा नयाँ दाखमद्य खनाउँदैन है। त्यो खाली हुनु र भर्नुले चाहिँ नि रिप्रेजेन्ट गर्दै थियो केही कुरालाई। अनि त्यो टाइम जब आयो, प्रभुले भन्नुभयो अब पानी भर। पानी भर्यो मात्रै, केही पनि थिएन। पानी त कहिले पनि दाखमद्य हुन सक्दैन, तर अलौकिकमा चाहिँ विश्वास गर्नेको लागि चाहिँ सबै कुरा के छ? सम्भव छ। सो आज तपाईँ यो फिस्टको टाइममा आउँदै हुनुहुन्छ, यदि तपाईँले परमेश्वरले घोषणा गर्नुभएको कुरा रहेछ अनि म चाहिँ प्रभुलाई भेट्नु आएको हो भने चाहिँ नि तपाईँको एक दुईवटा अलाइनमेन्टको इम्पोर्टेन्सलाई बुझाउन चाहन्छु। पहिला तपाईँको भाँडालाई तयारी बनाउनुहोस्, प्रिपेयर your vessel. किन हामी फास्टिङ बस्दैछौँ अहिले है? फास्टिङ किन बस्दैछौँ? भाँडालाई तयारी बनाउँदैछौँ। We are preparing our vessel. यो भाँडामा चाहिँ नि अर्काको खुट्टा धोइदिने पानी, साबुन पानी के के थियो होला नि अघि है, के के थियो होला? अब शुद्धिकरणको पानी त थियो, खुट्टाहरू धोइदिन्थ्यो त्यो पानीले, त्यत्तिकै त्यो जारहरू प्रभुले पर्खिनु भयो खाली गर्नु। अन्त किन हामीले यो फिस्टको टाइमभन्दा अगाडि नै फास्टिङ कल गरेको भन्दाखेरि we are fasting and praying. हामी प्रार्थना गर्दैछौँ, तपाईँहरू पनि प्रार्थना गरिराख्नु भएको छ है। हामीले यहाँ गरेको प्रार्थनालाई लाइभ गर्नु मनपर्छ कोही कोही बेला, तर फेरि सबैजनाको लागि पोसिबल हुँदैन भनेर हामी गर्दैनौँ। तर हामी यहाँ प्रार्थना सिन्सियरली प्रार्थना गरिरहेको छौँ। हामी एकदम रिपेन्टेन्समा जाँदैछौँ, हामी गहिरो पश्चातापमा जाँदैछौँ। किनभने एउटा नियम थाहा छ, प्रभुले पुरानो भाँडामा चाहिँ कहिले पनि नयाँ चिज खनाउनुहुन्न। सो भाँडा पुरानै हो भने पनि त्यसलाई तयारी गर्नुपर्छ, अब नयाँ गर्नुपर्छ, त्यसलाई सफा गर्नुपर्छ है। नियम दिएको छ नि, नियम दिएको छ दोस्रो तिमोथी 2 अध्यायको 21 अनि 22 पद। अब ठुलो घरमा थुप्रो किसिमको भाँडाहरू छ, कोही आदरको छ, कोही अनादरको छ, कोही काठको छ, कोही फलामको छ, कोही माटोको छ, कोही चाँदीको छ, कोही सुनको छ। तर जुन भाँडाले आफैलाई अशुद्धताबाट अलग गरेको छ अथवा तम तयार राखेको छ, त्यो चाहिँ मालिकको काममा आउँछ। सो प्रभु येशू ख्रीष्टले हेरिराख्नु भएको थियो त्यो घ्याम्पालाई। स्वर्गको टाइमिङ आउँदैछ अब यता माथिबाट, पृथ्वीको टाइमिङमा दागमध्ये सक्यो, यहाँ साह्रो परिराखेको छ, आउँदैछ टाइमिङमा खाली भयो, प्रभुले भन्नु अब भर। सो यो सिजनमा कतिजनालाई खाली भएको जस्तो है लागिरहेको होला है, प्रार्थना गर्ने पनि बोझ नभएको, कुनै के भइरहेको है, भरिने समय आउँदैछ। आमेन। र भाँडा चाहिँ नि सफा राख्नुपर्छ। फेरि प्रार्थना गर्नु मन परेन भनेर कोही चाहिँ निन्दकै हुँदै गरेको छ, भक्कु निन्दा गर्ने हुन्छ, भाँडा मैला छ है, भक्कु अर्काको कुरा गर्दैछ, भाँडा मैला छ, सफा बनाउनुहोस्, सफा बनाउनुहोस्। जब त्यो टाइम आउँछ नि, अपोइन्टेड टाइम है, तपाईँको भाँडा रित्तो भएको त्यो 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 दिन त अब 600 लिटर चाहिँ जुस आउँदाखेरि चाहिँ धनी भयो होला नि, उब्रेको बेचे पनि होला सायद है। 600 लिटर जुस आयो अचानक, किनभने 6वटा घ्याम्पा थियो नि त, एउटा घ्याम्पामा कति अट्दैछ भन्दै थियो, 100 लिटर, 100 लिटर बिहा पनि सकिनु आँटेको थियो भनेपछि त अब 100 लिटर चाहिँ चल्यो होला, अरू 500 चाहिँ के गर्यो हजुर? धनी भयो नि उनीहरू त, धनी भयो है। सकिनु आँट्दाखेरि नि, जब सबै कुराहरू सकिनु आँट्दै गरेको हुन्छ नि है, त्यो कुराहरू देखा पर्न थाल्छ। हेर्नुहोस्, आज नि संसारको समय सकिनु आँटेको छ। अन्धकारले ढाक्दैछ सम्पूर्ण संसारलाई, अनि यो संसारको मान्छेहरूलाई चाहिँ नि घोर अन्धकारले ढाक्दैछ। तर हामीमाथि चाहिँ ज्योति उदय हुने समय आउँदैछ। जब नयाँ दाखमद्य आउनु थाल्छ नि, त्यो ज्योतिको चाहिँ के हुन्छ? उदय हुन्छ है। नयाँ दाखमद्यले चाहिँ केलाई देखाउँछ भने नि, न्यू अनोइन्टिङलाई, फ्रेस अनोइन्टिङलाई, फ्रेस अनोइन्टिङलाई। अनि त्यो अनोइन्टिङ चाहिँ नि it will be much greater. अघि त्यो घरमा कति लिटर थियो थाहा छैन, तर पक्कै पनि हात खुट्टा धुने भाँडामा अटर चाहिँ राखेको थिएन, सानसानो भाँडाहरूमा राखेको थियो होला, त्यत्रो ठुल्ठुलो भाँडामा चाहिँ राखेको थिएन। तर त्यो दिन चाहिँ नि चेन्ज भयो सबै कुरा, एभ्रिथिङ चेन्ज है। भरे अरूहरूले आएर खायो पनि होला सायद, यस्तो त कहिले नखाएको, यस्तो त कहिले पनि नपिएको। बाइबलले भनेको छ, जब तिमीहरू उपवास बस्छौ नि, जब तिमीहरू प्रार्थना गर्छौ नि, त्यति बेला चाहिँ नि तिमीहरूको खलाहरू नयाँ अन्नले है, तिमीहरूको घ्याम्पाहरू चाहिँ नयाँ दाखले भरिन्छ भन्ने लेखेको छ। पढौँ ल, मैले बनाएर भने जस्तो मात्रै हुन्छ होला। योवेलको किताबमा लेखेको छ, यो मेरो नोट्समा छैन, हेरौँ ल। योवेलको किताबमा आउनुहोस् सबैजना। ओके, 23 लेखेको छ, योवेल 2:23। तर 12 चाहिँ फास्टिङ बस्नु भनेको छ। 12 चाहिँ नि फास्टिङ बस्नु, उपवास बस्नु, पवित्र सभा बोलाउनु भनेको छ। 12देखि लिएर 17 पदमा। त्यहाँदेखि चाहिँ परमेश्वरले उत्तर दिनुहुन्छ भन्नुभएको छ। हाम्रो जीवनमा आएको सबै सलहहरूलाई हटाइदिन्छु भन्नुभएको छ। त्यहाँदेखि चाहिँ 23 पदमा भन्दैछ, ए सियोनका मानिस हो, खुसी हौ, परमप्रभु तिमीहरूका परमेश्वरमा रमाहट गर, किनकि उहाँले तिमीहरूलाई शरदको वर्षा धार्मिकतामा दिनुभएको छ। उहाँले हामीलाई प्रशस्त झरी ल्याइदिनुहुन्छ, शरद र वसन्त दुवै झरी पहिलेको झैँ पठाइदिनुहुन्छ। तब खलाहरू अन्नले भरिनेछ र घैलाहरू नयाँ दाखमद्य र तेलले भरेर पोखिन्छ। आमेन है। उनीहरूको घैला भर्ने त्यो दिन। सो प्रभुले नि फिस्टको ब्युटीलाई देखाउँदै हुनुहुन्थ्यो, त्यो विवाहको भोज। अनि फिस्टमा पनि फिस्टले केलाई रिप्रेजेन्ट गर्छ? अन्तमा थुमासँगको विवाहलाई देखाउँछ नि। त्यो मिलेनियल किङडम छ नि, त्यो चाहिँ नि marriage supper of the lamb हो नि त। थुमाको चाहिँ विवाहको भोज हो। भोज हुन्छ पहिला, सप्पर हुन्छ, एकैचोटि बिहा हुँदैन, पहिला चाहिँ भोज हुन्छ, यस्तो शाही भोज हुन्छ। त्यस्तो भोज देखेकै छैन कसैले पनि। Marriage supper of the lamb है, थुमाको विवाहको भोजमा निमन्त्रणा पाउनेहरू धन्यको हो भनेको छ नि है, धन्यको। सो जब हाम्रो भाँडाहरूलाई नि हामी तयारी गर्छौँ, यो योवेलको किताब 2 अध्यायको 12 पदले भन्दैछ, परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्नो सम्पूर्ण हृदयले उपवास बसेर रुन्दै शोक गर्दै मतिर फर्क। आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपूर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। कसले जान्दछ कि कतै दुखित भएर उहाँले आफ्नो मन बदली आशिष दिनुहुन्छ। परमप्रभु तिमीहरूलाई परमेश्वरको निम्ति तिमीहरूले चढाउने अन्न बलि र अर्घ बलिहरू सियोनमा तुरै फुक, पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाऊ, मानिसहरूलाई भेला गर, पवित्र सभा बोलाऊ, मानिसहरूलाई भेला गर, सभालाई अर्पण गर, धर्मगुरुहरूलाई जम्मा गर, नानीहरू दुधे बालकहरूलाई बटुल, दुल्हा आफ्नो कोठाबाट र दुलही आफ्नो भित्री कोठाबाट निस्कोस्। पुजारी परमप्रभुको अघि सेवा गर्ने पुजारीहरू मन्दिरका दलान र वेदीका बीचमा रोउन्। तिनीहरूले भनुन्, हे परमप्रभु, आफ्नो प्रजालाई बाँकी राख्नुहोस्, आफ्नो उत्तराधिकारलाई गिल्लाको पात्र हुन र जाति जातिको बीचमा हेलाको शब्द हुन नदिनुहोस्। तिनीहरूका परमेश्वर कहाँ छन् त भन्ने अन्य जातिहरूले किन भन्न पाउन्? जब हामी यो योवेलको किताब 2 अध्यायको 12 देखि लिएर नि 17 पदलाई प्रतिपालन गर्छौँ नि, त्यहाँदेखि चाहिँ झरी आउँछ। Then comes the rain. यहाँ हेर्नुहोस् झरी नक्सामा है। सो झरी थियो, फर्स्ट रेन थियो। अघिल्लो झरीमा हामीले पहिला दुईवटा फिस्ट पुरा भइसकेको देख्छौँ, 2 डेज, 2 दिन पुरा भइसकेको देख्छौँ। होसेको किताब 6 अध्यायले भन्छ 2 दिनपछि चाहिँ उहाँले हामीलाई पुनर्जीवित पार्नुहुन्छ। सो 2 दिन त भइसक्यो नि, 2 दिन भइसक्यो। त्यसमा पनि एउटा अघिल्लो झरी थियो, स्प्रिङ फिस्ट, बसन्तको चाड थियो त्यहाँ। तर अब प्रभुले के गर्नुहुन्छ अरे भन्दाखेरि चाहिँ नि, अब चाहिँ उहाँले अघिल्लो र पछिल्लो झरी दुइटै सँगै दिनुहुन्छ अरे। त्यति बेला चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ नि, त्यति बेला चाहिँ अब अघिल्लो झरी र अघिल्लो झरी पेन्तिकोसको दिन थियो, तर अब योएलको किताब अनुसार चाहिँ अब फेरि लेटर रेन आउँछ, लेटर रेन आउँछ, पछिल्लो झरी आउँछ। त्यसमा चाहिँ जुन चाहिँ कुरा चाहिँ पेन्तिकोसको दिनमा मानिसहरूले अनुभव गरेको थियो नि, त्यो भन्दाखेरि अझै शक्तिशाली कुरालाई अनुभव गर्छ। It will be a greater glory. त्यो चाहिँ अझै शक्तिशाली महिमा हुन्छ। हामी चाहिँ त्यसलाई पर्खेको। सो त्यत्तिकै भइसक्यो, सबै सक्यो, सबै सक्यो भन्दै हामी झन् ठगेर र ठगिएर जानु हुँदैन। तर हामी चाहिँ झन् तयारी हुनुपर्छ। प्रभुको दिन नजिक आएको कारणले गर्दाखेरि चाहिँ झन् तयारी। सो यो फिस्टले चाहिँ हामीलाई देखाइरहेको छ नि है कि अलरेडी 2 दिन त गइसक्यो नि। होसेको किताबले त्यसै भनेको छ। होसेको किताब खोल्नुहोस् त, यहाँ होसेको किताब 6 अध्याय खोल्नुहोस्। अघि यो योवेलको अगाडि नै छ होसे। होसेको किताब 6 अध्यायमा के भनेर लेखेको छ, 6:2 पद हेर्नुहोस्। सो यो नक्सालाई हेर्दै गर्दाखेरि तपाईँले यो हेर्नुहोस्, त्यहाँ के भन्दैछ, 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुन्छ। सो पहिलो दिन चाहिँ के थियो? पहिलो दिनले के देखाउँदैछ? यीशु ख्रीष्टको मृत्यु, यीशु ख्रीष्ट गाडिनु भएको अनि यीशु ख्रीष्टको पुनरुत्थानलाई देखाउँदैछ। दोस्रो दिनले के देखाउँदैछ? साताहरूको चाड अथवा पेन्तिकोसको दिन। तर 2 दिनपछि चाहिँ उहाँले हामीलाई के गर्नुहुन्छ अरे? पुनर्जीवित पार्नुहुन्छ। पहिलो पुनरुत्थान, फर्स्ट फ्रुट्सहरू उठाइन्छ पहिला, पुनर्जीवित पार्नुहुन्छ है। अनि के हुन्छ अरे? तेस्रो दिन उहाँले हामीलाई खडा गर्नुहुन्छ। 2 दिन पछाडि चाहिँ उहाँले पहिला पुनर्जीवित पार्नुहुन्छ, ऱ्याप्चर। अनि तेस्रो दिन चाहिँ के हुन्छ? खडा हुन्छ, व्हाइट थ्रोन जजमेन्ट हुन्छ। तेस्रो दिनमै पऱ्यो नि त्यो पनि है। त्यहाँदेखि के हुन्छ? त्यहाँदेखि के हुन्छ? र हामी उहाँको सामने जीवित रहनेछौँ। हामी सधैँको लागि प्रभु येशू ख्रीष्टसँग राज्य गर्छौँ, पवित्र अनन्त राज्यभित्र प्रवेश गर्छौँ, आफ्टर the millennial kingdom. अनि हामी उहाँसँग के गर्छौँ? राज्य गर्छौँ। है, त्यही भनेको छ, होसेले पनि त्यही भनेको छ, योएलले पनि त्यही भनेको छ। सो अब त्यही कुराको फुलफिलमेन्ट प्रेरितको किताब 1 अध्यायमा पनि भने नि है, उनीहरूले भन्दै थियो योएल अगमवक्ताद्वारा भनेको कुराहरू पुरा हुन्छ है। पुरा भएको यो फुलफिलमेन्ट हुनु सुरु भएको थियो, तर कम्प्लिटली फुलफिल भएको थिएन। किन भन्दाखेरि चाहिँ, किनभने योएल 2:28 पद अनुसार चाहिँ त्यहाँ चाहिँ के भनेको छ, तिमीहरूको सानो सानो नानीहरूले पनि अगमबानी बोल्नेछ। त्यो चाहिँ बोलेको थिएन। प्रेरितहरूको समयमा चाहिँ सानो सानो नानीहरूले अगमबानी बोलेको घटना भेटाउँदैनौँ। We don't see that record. आज त बोलिरहेको छ नि हाम्रो नानीहरूले। अगमबानी पुस्ता खडा भइरहेको छ। भजन सङ्ग्रह 8:2 पद, यशैया 54:13 पद पुरा भइरहेको छ, योएल 2:28 पद। सो प्रेरितहरूको दिनमा फर्स्ट सेन्चुरीको चर्चमा नि सानसानो नानीहरूले अगमबानी बोलेको देख्नुहुन्न तपाईँले। तर आजको दिनमा सानसानो नानीहरूले पनि अगमबानी बोल्दैछ। अनि हेर्नु, संसार आज जेनजीको पछाडि छ, के हुँदैछ संसारमा हाम्रै आँखाको अगाडि भइरहेको छ। 3वटा जेनेरेसन छ अहिले, जेनजी भन्छ, जेन एल्फा भन्छ, जेन बिटा भन्छ। सो 2000 वर्ष, 2010देखि त्योभन्दा अगाडिको नानीहरूलाई जेनजी भन्छ, 10देखि उताकोलाई जेन अल्फा भन्छ, त्यहाँदेखि 10देखि 15 25देखिको यताकोलाई बिटा भन्छ है। त्यो जेनेरेसन संसारमा तिनटै जेनेरेसन आज नै संसारलाई परिवर्तन गर्दैछ एक किसिमले। तर अलौकिक प्रकारले चाहिँ नि जब यिनीहरूले अगमबानी बोल्नु थाल्छ नि, तब चाहिँ यो योएल 2:28 पद पुरा हुन्छ। तर त्यो पुरा हुँदै गर्दाखेरि परमेश्वरको नियम चाहिँ अझै पनि त्यही छ, पवित्र महासभा बोलाऊ। त्यसले गर्दाखेरि नि हामी फिस्ट अफ the लर्डमा आएका छौँ। सो मैले अहिलेसम्म तपाईँलाई हिस्टोरिकल आउटलाइन बताएँ, यसलाई मैले अब स्क्रिप्चरली के हो भनिकन बताएँ। तर अब म तपाईँलाई न्युजको हिसाबले बताउँछु, आज त होइन, अब न्युजको हिसाबले, क्यालेन्डरको हिसाबले, अनि प्रभु येशू ख्रीष्टको सेकेन्ड कमिङको हिसाबले अब तुरैको चाड भनेको के हो त त्यसलाई एक्सप्लेन गर्छु।
तुरैको चाड भन्दाखेरि चाहिँ हामी चाहिँ प्रभु येशू ख्रिस्ट तुरैको आवाजमा आउनुहुन्छ मात्रै बुझेका छौँ, तर तुरैको चाडले चाहिँ परमेश्वरको जजमेन्ट्सहरूलाई देखाउँछ। 7वटा तुरै फुकेको छ बाइबलमा, त्यो चाहिँ परमेश्वरको 7 जजमेन्ट्सहरू हो। त्यो कुरालाई म अब नेक्स्ट टाइमदेखि टिचिङमा ल्याउन चाहन्छु। सो सायद तपाईँहरूले बुझ्नुभयो होला, तपाईँले काहीँ केही बुझ्नु भएको छैन भने अब तपाईँलाई मैले भने नि, जुन कुरा तपाईँले अहिले बुझ्नु भएको छैन यसलाई तपाईँले फर्दर यो कुरालाई बुझ्नुहुन्छ। म त्यो कुरालाई फर्दर एक्सप्लेन गर्छु। मैले आज एक्सप्लेन गर्दै गरेको यो नक्सा थियो एउटा, तपाईँले आज बुझ्नुभयो कि भएन। त एनिवेज यो नक्सा म तपाईँलाई पोस्ट गरिदिन्छु, हेर्नुहोस् के भनेको। तपाईँकोमा पनि बाइबल छ, आफै खोलेर हेर्नुहोस्। तपाईँ बाइबल खोलेर हेर्नु भने तपाईँ आफैले पनि बुझिहाल्नुहुन्छ है। र आज हामी यहाँसम्म सिक्नेछौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गर्नेछौँ। एकैछिन हामीहरू सबैजना मुख खोलिकन प्रार्थना गरौँ। जसरी प्रभु येशू ख्रिस्ट त्यो काना सहरको विवाहको भोजमा त्यो घ्याम्पा खाली हुनलाई अनि भरिनलाई पर्खिनु भयो, जबसम्म हामी आफैलाई रिताउँदैनौँ। दोस्रो तिमोथी 2 अध्यायको 21 अनि 22 पद अनुसार बाइबलले भन्दैछ, ठुलो घरमा थुप्रो किसिमको भाँडाहरू छ, थुप्रो किसिमको भाँडा छ, कोही काठको छ, कोही सुनको छ, कोही चाँदीको छ। ठुलो घरमा सुन र चाँदीको भाँडाहरू मात्र हुँदैनन्, तर काठ माटोको पनि हुन्छ, कुनै आदर र कुनै अनादरको निम्ति। जे कुरा अनादरको छ, यदि कसैले त्यसबाट आफैलाई शुद्ध पार्यो भने त्यो आदरको कामको लागि एउटा पवित्र पात्र बन्नेछ र घरको मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तिनीहरू तयारी रहनेछ। आज प्रभु येशू ख्रिस्टको लागि चोखो, उपयोगी र असल कामको निम्ति हामी आफैलाई तयारी गरौँ। यो उपवासमा जसै हामीले प्रार्थना गर्दैछौँ, यो बुँदाहरूमाथि हामी पश्चाताप गर्दैछौँ प्रभुको अगाडि आइकन हाम्रो जीवनमा हामी भनौँ प्रभुलाई, प्रभु पवित्र आत्मा तपाईँ चाहिँ सल्लाहकार हुनुहुन्छ, पवित्र आत्मा चाहिँ हामीसँग मिलिकन काम गर्ने हुनुहुन्छ। हाम्रो जीवनमा जुन जुन ठाउँहरू मैला छ, हाम्रो जीवनको जुन भाँडाको जुन ठाउँहरू मैला छ, आज त्यो भाँडामा परमेश्वरले नयाँ दाखमद्य खनाउन सक्नुहुन्न। उहाँ पर्खिराख्नु भएको छ। He wants to pour out new wine. तपाईँको विवाह होला, तपाईँको परिवार होला, एउटा विवाहले केटा र केटीको विवाह मात्रै देखाउँदैन, तर विवाहले परिवारलाई देखाउँछ, विवाहले जीवनलाई देखाउँछ, विवाहले सम्बन्धलाई देखाउँछ, विवाहले निष्ठालाई देखाउँछ, विवाहले दायित्वलाई देखाउँछ। आज तपाईँको सम्बन्धमा, तपाईँको निष्ठामा, तपाईँको सम्बन्धमा, तपाईँको परिवारमा, तपाईँको दायित्वमा, तपाईँले गर्नुपर्ने काममा कुन कुरामा आज फोहोर छ? यति बेला आज तपाईँ आफैले त्यो भाँडालाई घोप्टाउनुहोस्। तपाईँले भन्नुहोस्, प्रभु म मेरो फोहोरलाई घोप्टाउँदैछु, आज म चाहिँ तपाईँको काममा म प्रयोग हुन चाहन्छु, म चाहिँ नयाँ दाखमद्यले भरिन चाहन्छु। I want to be filled with the new wine. जसरी योएलको किताबमा भन्दैछ, तिमीहरूको वस्त्रहरू होइन, तर तिमीहरूले चाहिँ आफ्नो लुगाहरू फटाऊ भनिकन। अनि साँच्चै नै आज त्यो वचन अनुसार आज प्रभु हामी तपाईँको अगाडि आउँछौँ। तपाईँले भन्नुभएको छ, अहिले पनि मेरो प्रियहरू हो, बाइबलले भन्छ अहिले पनि, इभन now, अहिले पनि तिमीहरू आफ्नो सम्पूर्ण हृदयले उपवास बसिकन, सम्पूर्ण शरीरको मात्रै उपवास होइन, हृदयको उपवास बस्नु भनिकन प्रभुको वचनले हामीलाई सिकाउँदैछ। बसेर रुँदै र शोक गर्दै मतर्फ फर्क, पश्चाताप गर्दै शोक गर्दै मतर्फ फर्क। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछ। धन्य रुनेहरू, तिमीहरू हाँस्ने छौ भनिकन परमेश्वरको वचनले भन्छ। आज यस उपवासमा हामी शोक गर्दै आफ्नो लुगा होइन, तर आफ्नो हृदयलाई फटाइकन परमेश्वरतर्फ फर्कौँ, किनकि उहाँ अनुग्रही र दयामा भरपूर हुनुहुन्छ, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउँदा उहाँ दुखित हुनुहुन्छ। प्रभु आज यो वचन अनुसार हामी तपाईँको अगाडि आउँछौँ अनि प्रभु हामी फर्कन्दछौँ। प्रभु साँच्चै हामीले आज एउटा कुरालाई बुझ्यौँ, तपाईँले त्यो पुरानो भाँडामा नयाँ दाखमद्यलाई खनाउनु हुन्न, तर नयाँ दाखमद्य ल्याउनको लागि प्रभु तपाईँले पर्खिनु भयो। प्रभु त्यो साँच्चै नै त्यो अलौकिकमा भएको प्रभु साँच्चै नै उपलब्धिहरू आज हरेकको जीवनमा अलौकिकमा भएको उपलब्धिहरू प्रभु आज यो तपाईँको अगाडि प्रभु देखा पर्ने मानिसहरूको घरहरूमा, उनीहरूको विवाहहरूमा, उनीहरूको सम्बन्धहरूमा, उनीहरूको फाइनेन्सेसहरूमा, उनीहरूको छोराछोरीहरूमा, उनीहरूको आफ्नै पर्सनल निजी विवाहमा अनि थुप्रो यस्तो ठाउँमा यो घरमा थुप्रो दागमध्य सकिएको छ प्रभु। लाजमा पर्न पर्ने परिस्थितिहरू आइरहेको छ प्रभु। साहुकारहरू छोरा लिन आइरहेको छ। ओ त्यति बेला पनि एलिसाले त्यही भन्यो, त्यो भाँडाहरूलाई जम्मा गर भनिकन। अनि जब त्यो भाँडालाई जम्मा गर्यो अनि तेल खनायो, तब त्यो साहुकारले लगाएको उसमाथि उसले पाएको अधिकारलाई ऋण लिने मान्छे चाहिँ ऋण दिनेको नोकर हुन्छ, उसको दायित्व चाहिँ भाँच्यो। आज यसरी नै पवित्र आत्मा हाम्रो भाँडाहरूलाई हामी तयारी बनाउँदै गर्दाखेरि प्रभु आज जुन जुन जुवाहरू हाम्रो जीवनमा छ त्यो चाहिँ अब भाँचिन थालेको होस्, त्यो चाहिँ अब टुक्रा टुक्रा हुन थालेको होस्, त्यसको जुवाहरू चाहिँ भाँचियोस्, त्यसको बन्धनहरू चाहिँ तोडियोस्। अनि प्रभु त्यो ठाउँमा चाहिँ अब तपाईँको स्वतन्त्रता आएको होस्, त्यो ठाउँमा चाहिँ अब तपाईँको छुटकारा आएको होस्। अनि म यो प्रार्थना गर्छु पवित्र आत्मा, त्यो स्वतन्त्रतामा, त्यो छुटकारामा प्रभु साँच्चै नै आज रमाउने, आज त्यो भोजको मुखियाले भन्यो अरूहरूले त सबै कम असल सकेपछि चाहिँ कम असल दिन्छ, तर तिमीले त असललाई अन्तिमको लागि राखेको रहेछौ। प्रभु त्यो दुईटा झरी, जुन चाहिँ झरीले चाहिँ हाम्रो जीवनमा असल कुराहरू राख्न गइरहेको छ, जहाँ चाहिँ घोर अन्धकारले त्यो विवाहको साँच्चै नै समय सकिँदै गर्दा रात परिसकेको थियो, आज साँच्चै नै आज त्यो रात पर्दै गरेको हामी देख्दैछौँ प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु, अब यति बेला चाहिँ तपाईँको ज्योतिलाई तपाईँले चम्काउनुहुन्छ भनिकन प्रतिज्ञा गर्नुभएको छ। यदि हामी साँच्चै नै यो कुरालाई मान्छौँ भने तपाईँको वचनले भनेको छ, जब तिमीहरू साँचो उपवास बस्छौ, जब तिमीहरूले दुष्टताको अन्यायको बन्धनलाई खोल्छौ, अत्याचारलाई तिमीहरूले हटाउँछौ, जुवाको डोरीहरूलाई चुट्टाउँछौ, तिमीहरूले जुवालाई भच्याउँछौ, आफ्नो जात भाइबाट लुक्दैनौ, भोकालाई भोजन दिन्छौ, त्यति बेला चाहिँ तिमीहरूको ज्योति चाहिँ बिहान जस्तै फुटेर निस्किन्छ। प्रभु यो उपवासको समयमा अब एक एकजनाको ज्योति चाहिँ बिहान जस्तै फुटेर निक्लेको होस्। यशायाह 58:7, 8, 9, 10 पद अनुसार तब तिमीहरू चाँडै निको हुनेछौ। तपाईँको वचनले भन्नुभएको छ तिमीहरू निको हुनेछौ, तिमीहरूले चाहिँ भग्नावशेषहरू बनाउने भनिकन तिमीहरू चिन्नेछौ। पवित्र आत्मा अब यो कुराहरू प्रभु हुनको निम्ति एक एकजनाको जीवनमा यो कार्यहरू चाहिँ देखा पर्न थालेको होस्। प्रभु म यति बेला प्रार्थना गर्छु तपाईँको त्यो अभिषेक, तपाईँको त्यो सामर्थ्य तपाईँले अब यो ठाउँमा त्यो अपोइन्टेड टाइममा हामी आएका छौँ। मेरो प्रियहरू, आज तपाईँ राजालाई भेट्न आउनुभएको छ, रित्तो हात देखा नपर्नुहोस्, तपाईँको जिम्मालाई पुरा गर्नुहोस्। प्रभुको वचनले भनेको छ रित्तो हात कोही पनि परमेश्वरको हात देखा नपरोस्। हामी सम्झौँ, हाम्रो वरिपरि पवित्र आत्मालाई सम्झना गराइ मागौँ, मेरो दायित्व के छ प्रभु यति बेला म त्यसलाई पुरा गर्न चाहन्छु। हामी इमान्दार बनाऔँ, उहाँलाई मनपर्छ इमान्दार मानिसहरू। प्रभु आज हामी यति बेला तपाईँको अगाडि आउँदछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई यो सत्यताहरू बताउनु भयो, संसारको ज्ञानी मान्छेहरूदेखि लुकाउनु भएकोमा। प्रभु हामी कसैसँग तर्क वितर्क गर्न चाहँदैनौँ, हामी त्यसमा समय पनि बर्बाद गर्न चाहँदैनौँ, तर तपाईँले जुन भाग हाम्रो लागि राखिदिनु भएको छ त्यो भागमाथि हामी विजयी बन्न चाहन्छौँ। प्रभु तपाईँको महिमा हुन सकोस्। धन्यवाद प्रभु। आज यो कुराको अर्थ खोलिँदै गर्दाखेरि तपाईँले भन्नुभएको छ, तिमीहरूले मेरो आज्ञालाई पालन गर्यो भने तिमीहरू मेरो चेलाहरू हुनेछौ। हामीले तपाईँको कहाँ देखा पर्ने समयको आज्ञालाई पालन गर्दैछौँ, तपाईँको चाडलाई प्रतिपालन गर्ने आज्ञालाई प्रतिपालन गर्दैछौँ। तपाईँले भन्नुभएको छ यदि तिमीहरूले मेरो आज्ञालाई पालन गर्यो भने तिमीहरू मेरो चेलाहरू हो, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ अनि सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। प्रभु आज साँच्चै नै आज हामीले यो पालन गर्दै गर्दाखेरि सत्यले स्वतन्त्र तुल्याएको होस्, हामी निस्कन सकौँ यो कुराबाट र प्रभु तपाईँको महिमा हुन सकोस्। आज जुन यस कोठामा तपाईँको शक्तिशाली उपस्थिति तपाईँले यति बेला दिइराख्नु भएको छ, त्यही उपस्थितिले हरेक घरहरू, हरेक जीवनहरू चाहिँ यति बेला भरिन थालेको होस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु। यो समयलाई हामी तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन।
सबैजनालाई जय मसीह। प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। र फेरि पनि हामी भोलिको नियमित समयमा हामीहरू भेट्नेछौँ। आजको वचनअनुसार है, तपाईँले फास्टिङको प्रार्थनाको लिस्टहरू पाइसक्नु भएको छ, त्यो अनुसार प्रार्थना गर्न थाल्नुहोस् इमान्दारीसँग, हृदयको उपवास राखिकन है। यहाँ वचनमा अघि योवेलमा जसरी लेखेको थियो, हृदयबाट उपवास बसिकन यो कुरा गरौँ, हामी परमेश्वरको उत्तरलाई देख्न थाल्नेछौँ। हुन्छ त, परमेश्वरको आशिष तपाईँहरूसँग रहोस्। जय मसीह। हामी सबैजना मिलिकन जानेछौँ ल।